ओके छ, एक लेसनदेखिबाट 60 लेसनसम्म निरन्तर रूपमा चलाउने उद्देश्यको साथमा जेएन सर कोरियन ल्याङ्ग्वेज इन्स्टिट्युटको औपचारिक रूपमा सञ्चालित युट्युब च्यानलबाट आइसकेको छु म जेएन शर्मा नेउपाने। सबैलाई अन्यगासेयो। अब आजदेखिबाट हामीले 6 लेसनमा हामी पढिरहेका छौँ। 6 लेसन युक्वा यत्तिकै पनि हामीले हेरिरहेका छौँ। युक्वा 6 लेसनमा हारु इल्ग्वा भनेको छ। यो हारु मात्र भन्यो भने हारु भनेको एक दिन, इल्ग्वा भनेको दिनमा गरिने काम। त्यसो भए दैनिक रूपमा दिनभरिमा गरिने इल्ग्वा भनेको दैनिकी काम, दैनिकमा गरिने कार्य। यो लेसन स्टार्ट हुनुभन्दा पहिला यत्तिकै कुरा बुझिहाल्नु। तपाईँ बिहानमा उठ्नुहुन्छ, इरनादा, दिउँसोभरि काम गर्नुहुन्छ हैन, नुहाउनुहुन्छ, कपडा धुनुहुन्छ, पढ्नुहुन्छ, घुम्न जानुहुन्छ, लास्टमा छादा सुत्नुहुन्छ। हो, दिनमा गरिराख्ने कामलाई हामीले इल्गुवा भन्नुपर्छ है। इल्गुवा भनेको के हो? एक दिनभरिमा के के काम गरिन्छ त्यो कुराहरू पहिला बुझ्नुपर्छ भनेर भन्छ 6 लेसनले। मुख्य कुरा त्यही नै हो। थोङ्साहरू पनि पढ्दै गर्नुहोला। यहाँ टाइम सम्बन्धी कुराको बारेमा खास गरी पढाइ भएको छ, यहीँनिर हेर्न सकिन्छ के कुरा पढ्ने हो भनेको छ कि यहाँ खास गरी है। यो लेसनमा के के कुरा पढाइ हुन्छ भन्ने कुराको बारेमा भनेको छ। मेसिए छुल्गुन हाम्निका, त्यसो भए कति बजे काम गर्नुहुन्छ है, कति बजे काममा जानुहुन्छ, कति बजे काममा जानुहुन्छ, तपाईँ काममा जाने समय कति हो, खाना खाने समय कति हो, पढ्ने समय कतिखेर हो, खेल्ने समय कतिखेर हो, कपडा कतिखेर धुनुहुन्छ, अध्ययन कतिखेर गर्नुहुन्छ। हो, हारी इल्गुवाको बारेमा यही कुरा हो। मेसिए छुल्गुन हाम्निका, कति बजे काममा जानुहुन्छ, छुल्गुन हादा काममा जानु। योदर्शिए छुल्गुन हाम्निदा, त्यसो भए 8 बजे काममा जान्छु, 8 बजे काममा जान्छु, काममा जान्छु। यसो हेरौँ त ग्रामरमा पनि के रहेछ त। अब यही कुरा हो। भर्बल सिम्पल प्रेजेन्ट टेन्समा निदा र सुम्निदा भन्ने कुरा रहेछ ग्रामर। निदा भन्ने कुरालाई निका भन्यो भने यही कुरालाई क्वेसन हुने रहेछ। कुनै पनि काम गर्छु, गर्छिन्, गर्नुहुन्छ। Present tense, simple present tense, formal polite style अन्तर्गतमा रहेको विषयवस्तु हामी ग्रामरमा पढिरहेका छौँ। अवैमा शब्द भण्डारमा के कुरा पढ्छौँ? शब्द भण्डारमा भन्दाखेरि चाहिँ सिगान खल्यान औई भनेको समय सम्बन्धी शब्दहरू है। अनि इल्गुवा खल्यान औई भनेको दैनिकी सम्बन्धीमा दिनमा गरिने कामको दैनिकी कामको सम्बन्धमा शब्द भण्डार सम्बन्धी कुरामा लेखेको छ। अर्को मुनुवा र छङ्गोमा छिगवान भन्यो भने श्रमिक, यतिकै छाङ्सो भन्यो भने स्थल, छिकचाङ, त्यस्तै गरी अब इन भन्यो भने र साराम भन्यो भने मान्छे को हारु भनेको एक दिनभरि गरिने काम भनेछ। त्यसो भए छिकचाङ्गिनी हारु भनेको दैनिक रूपमा काम गर्ने, दैनिक रूपमा काम गर्ने मान्छेको दैनिक के गरेर चल्छ, के के काम गरिन्छ, दिनमा गरिने काम के के हो भन्ने बारेमा बिहानदेखि बेलुकासम्म के के काम गरिन्छ त्यो कुरालाई टार्गेट गरेर भनेको छ। खास गरी यसलाई स्क्रिनसट गर्दै अगाडि बढ्नुहोला। म यसलाई अझै डिस्क्राइब गर्छु। यहाँ धेरै पटक भनिरहेको कुरा हो, त्यही पनि एकपटक रिपिट गर्न मन लाग्यो, ध्यान केन्द्रित गरेर एकैछिन हेर्नुहोला। अब म यत्तिकै तपाईँले हाक मात्रै भन्यो भने ज्ञान, यत्तिकै यन्सुक भन्यो भने अभ्यास, यत्तिकै मोक्चक भन्यो भने उद्देश्य। त्यस्तै फ्योयान भन्यो भने अभिव्यक्ति। त्यसो भए यहाँनिर हामी हेर्छौँ हाक भनेको ज्ञान, हाक, यन्सुप भनेको अभ्यास, मोक्चक भनेको अभिव्यक्ति, फ्योयान भने मोक्चक भनेको उद्देश्य, फ्योयान भनेको अभिव्यक्ति। त्यसो भए हाक्सुप मोक्फ्यो भनेको बल्ल यो शिक्षण सिकाइको उद्देश्य भन्ने यसरी बुझ्नुपर्छ। यहाँनिर शब्द कहाँबाट बनेको छ। त्यस्तै सिगानुल माराल्सु इत्ता है, समयको बारेमा कुरा गर्न सकिन्छ, समयको बारेमा कुरा गर्न सकिन्छ। हारु इल्ग्वारुल मुदको दैनिक जीवनमा, दैनिक रूपमा दैनिक कार्यको बारेमा सोधेर उत्तर दिन सकिन्छ, उत्तर दिन सकिन्छ। हामीले यो लेसनमा के के कुरा पढ्ने रहेछ? एउटा ग्रामरमा पढ्ने रहेछ मनिदा सुनिदा, क्वेसन गर्यो भने निका सोध्ने रहेछ। खास गरी चाहिँ दिनमा गरिने कामको बारेमा जानकारी गर्ने रहेछ र चाहिँ सिम्पल प्रेजेन्ट टेन्समा मनिदा र सुमिदा क्वेसन गर्दा निका भन्ने प्रयोग गर्ने रहेछ भन्ने कुरा मात्रै रहेछ। एकदम इजी टपिक रहेको छ। हेर्दै जाउँ, स्क्रिनसट गर्दै अगाडि बढ्नु होला। अब हेरौँ, त्यसो भए यहाँनिर सिगान खल्यान अउई भन्ने छ, समयसँग सम्बन्धित शब्दहरू भन्ने छ है। यसलाई चाहिँ यहाँ मात्रैको कुरा पढेर हुँदैन, तपाईहरूले चाहिँ यो कुरालाई पनि सँगसँगै हेर्नुहोला। यहाँ के भनेको छ भन्दाखेरि अउई भनेको शब्द भण्डार अनि सिगान खल्यान भनेको समय सम्बन्धी अउई भनेको शब्द, समय सम्बन्धी शब्द। यहीँनिर सी भनेको बजे, त्यसो भए बुन भनेको मिनेट, छो भनेको सेकेन्ड, अनि ओजन भन्यो भने एएम, ओहु भन्यो भने पिएम। धेरै कुरा छ नि, ओजन र ओहुको बारेमा त पक्कै भन्नु पर्दैन होला। हामी 12 बजे भित्रको समय ओजन, 12 बजे पछिको समय ओहु भन्ने कुरा हामी सजिलै बुझ्न सक्छौँ। हान्सी, थुसी, सेसी, नेसी, थाससी यत्तिकै हान, थु, से, ने, यल, दु है। यो चाहिँ ओरिजिनल कोरियनसँग चाहिँ सी लाउनु पर्यो भने, अनि अर्को इल, इ, साम, सा, ओ, सिप, खु चाहिँ बुन है। बुन भनेको चाहिँ मिनेट हो भने फेरि छो भन्यो भने चाहिँ फेरि सेकेन्ड हो। सेकेन्डको प्रयोग खासै कम गरेको देखियो, it's okay. त्यो कुरालाई हामीले 1 देखिबाट 12 सम्म चाहिँ सी भनेर लेखेको देखिन्छ भने कहिलेकाहीँ यसरी यहाँ 13 बज्यो भन्छ नि, 13 बज्यो, त्यसो भए यो ओहु हान्सी भन्नुपर्छ, यसलाई ओहु हान्सी भन्नुपर्छ। किन त्यस्तो भन्नु पर्यो? ओजन र एएमको है, ओजन र ओहुको बारेमा कुरा बुझ्नुभयो भने 12 बजे भित्रको समयलाई ओजन, 12 बजेभन्दा पछिको समयलाई ओहु भन्ने कुरालाई ध्यान केन्द्रित गर्दै हेर्नुहोला। त्यसो भए अगाडि बढ्नु पर्यो यत्तिकै। त्यसो भए ओबुन, सिबोबुन, इसिप ओबुन, सामसिप ओबुन, सासिप ओबुन यस्तो भनेको छ। अलिकति योभन्दा पहिला एकैछिन यहाँनिर हेर्नुहोला, थोरै केही कुराहरू बताउने कोसिस गर्नेछु यहाँनिर। सो यसलाई चाहिँ हामीले 1 बज्यो भन्यो भने यत्तिकै हान्सी इम्निदा 1 बज्यो। त्यसो भए 1 बजेर 30 मिनट गयो भने यत्तिकै हान्सी 30분 입니다. 1 बजेर 30 मिनट गयो। अनि यसैलाई हान्सी फान इम्निदा 1:30 बज्यो पनि भन्न पाइयो नि त। यसले के भन्नु पर्यो? सो हान्सी 30 पुनिम्निदा 1 बजेर 30 मिनट गयो, हान्सी फानिम्निदा 1:30 बज्यो। त्यसो भए छन् भन्नु र छने भनेको पहिले, हु भन्नु र हुए भन्यो भने पछि भन्ने बुझिन्छ। त्यसो भए यो सेम कुरालाई, यही कुरालाई हामीले यहाँनिर यस्तो पनि लेख्न पाइयो नि त। थुसी फानसिगान छन इम्निदा, 2 बज्नुभन्दा आधा घन्टा पहिलाको समय पनि भन्न पाइयो है। त्यस्तै हामीले अर्को 1 बजेर 50 मिनट गयो भनेर भन्छौँ। 1 बजेर 50 मिनट गयो, यसलाई यसरी लेख्न पाइयो नि त। हान्सी ओसी पुन इम्निदा 1 बजेर 50 मिनट गयो। त्यसो भए थुसी सिपुन छन इम्निदा 2 बज्नुभन्दा 10 मिनट पहिलाको समय हो पनि भन्न पाइन्छ। एक्जामिनेसनमा चाहिँ कस्तो कुराहरू बढी आउने गर्दछ भन्ने कुराको बारेमा मैले यो कुरा गरिन्जेल स्क्रिनसट गर्नुहोला। यस्तो कुराहरू चाहिँ बढी आउने गर्दछ। कस्तो कुरा एकपटक यहाँनिर हेर्नुहोला। जस्तै यहाँनिर भन्छ 약속 시간이 2시 있지만 बाचा गरेको समय 2 बजे भए तापनि सिपुन छङ्दो नुत्के थोछाकेस्मिदा। यसले के भनेको हो भन्दाखेरि चाहिँ बाचाको समय चाहिँ 2 बजे भए तापनि 10 मिनट नुत्के ढिला भएर पुगे। त्यसो भए अब यहाँनिर 2 बजे बाचा छ, 1 बजेर 20 मिनट, 2 बजेर 10 मिनट, 3 बज्यो, 3 बजेर 10 मिनट हो। यस्तो बेलामा एन्सर रोज्नु पर्यो भने यो मान्छेको बाचा चाहिँ गरेको 2 बजे थियो, 2 बजे थियो, 10 मिनट जति ढिला पुग्यो, 2 बजेर 10 मिनट एन्सर भएको हो। यस्तो प्रकृतिको एक्जामिनेसनहरूमा आउने गर्छ है। यसरी चाहिँ कुराहरू बुझ्नुपर्छ। यो कुराहरूलाई यस्तो टार्गेट गरेर अगाडि बढ्नुभयो भने स्क्रिनसट गर्नुहोला। यस्तो कुराहरू हो जाँचमा आउने। अब यहाँहरूले अगाडि बढ्नुहोला यसकै आधारमा। यहाँनिर कुन कुरालाई चाहिँ एएम भनेको छ, कुन कुरालाई पिएम भनेको छ भनेर पनि लेखेको छ। यत्तिकै यहीँ हेरौँ। आछिम भनेको बिहान, आछिम भनेको बिहान, त्योभन्दा पहिलाको बिहान भन्नु पर्यो भने सेब्याक भन्नुपर्छ। त्योभन्दा पहिलाको बिहान भन्नु पर्यो भने, त्योभन्दा पहिलाको बिहान भन्नु पर्यो भने सेब्याक भन्नुपर्छ। त्यो सेब्याक भनेको मिरमिरे बिहान हो, मिरमिरे बिहानी। बल्ल आछिम भनेको बिहान, छमसिम भनेको दिउँसो, छन्यक भनेको साँझ, सेब्याक भनेको यी मिरमिरे बिहानी, घाम उदाउँदैछ। नाथ भनेको दिउँसो, नाथ भनेको दिउँसो दिन, फाम भनेको राति।
यति मात्रै पढेर पुग्दैन, समय सम्बन्धी कैयौँ शब्दहरू रहेका छन्, यहाँहरूले ध्यान केन्द्रित गर्दै अगाडि बढ्दै गर्नुपर्ने हुन्छ। मेसी अनि फोथोङ योजुम भनेको छ है। यत्तिकै अरू पनि पढ्नु न, समय सम्बन्धी अनि मिति सम्बन्धी कुराहरू पनि, ओनुल आज, नेइल भोलि, मोरे पर्सि जस्ता कुराहरू पनि हेर्नु पर्यो। मेसी भनेको कति बजे, फोथोङ भनेको युजली प्राय गरी, योजुम भनेको आज भोलि, योसे भनेको पनि आज भोलि शब्दहरू यसरी खोज्नुपर्छ। जस्तै योजुम भन्यो भने आज भोलि भए, यत्तिकै योसे भनेको नि आज भोलि, आज भोलि। त्यसो भए ह्यन्जे भनेको पनि वर्तमान समय आज भोलि, र ह्यन्दे भन्यो भने आधुनिक समय, आधुनिक समय। धेरै बुझ्नुपर्छ, कोसिस गर्नुहोला। यस्तो अन्य कैयौँ शब्दहरू पनि रहेका छन्, यहाँहरूले बुझ्न सक्नुहुन्छ। अब यहाँनिर हामीले खुरिमुल फोगो थेवारुल वानसङासेयो चित्र हेरेर कुराकानीलाई पुरा गर्नुहोस्, वानसङादा पुरा गर्नु। यहाँनिर कति बजेको छ? यसतसी, यसतसी 6 बजेको छ। यहाँ कति बजेको छ? यहाँनिर कति बजेको छ? यलसी 10 बजेको छ। यहाँनिर कति बजेको छ? यरान्सी, यरान्सी, यरान्सी 11 बजेको छ। यहाँ कति बजेको छ? यदलसी फान अथवा यदलसी सामसी पुन भनेर भन्नु पर्यो, यसलाई फान पनि भन्न पाइयो। ओके, मेसिए उन्दुङ हेयो, यो सी भन्ने पछाडि ए भन्ने लगायो। समय सम्बन्धी पछाडि समय प्लस ए भनेको मा भनिरहनु पर्दैन भन्न खोजेको हो कि मा भनिरहनु पर्दैन, कति बजेमा भन्नै परेन। मेसिए उन्दुङ हेयो कति बजे खेल खेल्नुहुन्छ है। यसलाई यसत सिए, यसत सिए उन्दुङ हेयो, उन्दुङ हेयो वा उन्दुङ हाम्निदा, उन्दुङ हेयो वा उन्दुङ हाम्निदा। दुईको हेर्दै गरौँला, तिनको हेरौँ। अझै मेसिए छासयो पास्ट टेन्समा भन्यो, यो पास्ट टेन्समा हिजो, हिजो ए कति बजे, कति बजे सुत्नुभयो, हिजो कति बजे सुत्नुभयो। अझै म्यासिए छासयो ए अझै, अझै यत्तिकै ए अझै, अझै यलसिए, यलसिए छासयो, यलसिए छासयो। हिजो चाहिँ 10 बजेमा सुतेँ। समय सम्बन्धी शब्दमा ए लाग्छ, मिति सम्बन्धी शब्दमा ए लाग्छ, अनि ए नलाग्ने शब्दहरू यो जुम अनि ओनुल, ओनुल, अझे, नेइल, मोरे जहाँ ए आइसकेको छ, जस्तै यन्जे, यन्दे जहाँ ए आइसक्यो भने त्यहाँ ए लाग्दैन भनेर हिजै पढेको थियौँ। त्यसै नम्बर 2 मा छिगुम मेचिएयो अहिले कति बज्यो, अहिले कति बज्यो, छिगुम मेचिनिका अहिले कति बज्यो, छिगुम मेचिएयो अहिले कति बज्यो, छिगुम मेचिया अहिले कति बज्यो, फानमालमा भने त यो कुरा त यसामालमा भनेको छ अहिले कति बज्यो। यसलाई तपाईँले योरान्सी हेयो है, योरान्सी, योरान्सी हेयो, योरान्सी निदा। त्यसो भए यहीँनिर पनि इम्पोर्टेन्ट कुरा चाहिँ छ, अगाडिपट्टि तपाईँले ओजन लाउने हो कि अनि ओहु लाउने हो भन्ने पनि थाहा पाउनु पर्यो। 11 बजेर 59 मिनट छ भने चाहिँ 11 बजेर 59 मिनटसम्मको छ भने चाहिँ ओजन लाउनुहोस्, अनि 1 बजेभन्दा उताको चाहिँ छ भने चाहिँ ओहु लाउनु न। ओजन र अनि ओहु, ओजन भनेको एएम, ओहु भन्यो भने यत्तिकै पिएम। यो कुराहरू पनि प्लस गर्न सक्नुहुन्छ। यत्तिकै यो जुन मेसिए होइसाए खायो आजभोलि चाहिँ ए आजभोलि मेसिए कति बजे कम्पनीमा जानुहुन्छ, ए कम्पनीमा जानुहुन्छ, कति बजेमा कम्पनीमा जानुहुन्छ भनेर सोधेको छ। यहाँनिर यदल्सी खाने होइसाए खाम्निदा वा खायो, यदल सी खाने होइसाए खायो, होइसाए खायो वा खाम्निदा। उच्च आदरार्थी भाषामा, सामान्य आदरार्थी भाषामा र अनादर भाषामा जुनसुकैमा पनि हामीले एन्सर दिन मिल्छ।
1देखि 5सम्म भने।
ध्यान केन्द्रित गर्दै हेर्नुहोला, स्क्रिनसट गरेर। यस्तै गरी तपाईँले पनि धेरैवटा प्र्याक्टिस गर्नुहोला। प्र्याक्टिस गरेर सेम टु सेम पढ्ने भन्दा पनि तपाईँहरूले यस्तो बारेमा बोल्न चाहिँ जान्नु पर्यो। यो मनिदा र सुम्निदाको बारेमा धेरै पटक पढिसकेको हुनाले साधारणतया यो कुरालाई प्रेजेन्टमा, प्रेजेन्टको पनि उच्च आदरार्थी भाषासँग बढी जोड गरिन्छ भन्ने कुरा छ। यो कुरा हामी विषयवस्तु पढिसकेका छौँ। Present and grammatical present with answer हेर्नुहोला, बुझिन्छ। फुखाम सिनुन 지금 기숙사에 있습니다. 푸엉 씨는 몇 시에 잡니까? 어머니 아미나 씨는 12시에 점심을 먹습니다. यहाँ ए भन्ने कुरा के लगाएको छ? समय सम्बन्धी शब्दको पछाडिपट्टि ए भन्ने कुरा लगाएको देखिन्छ। सेम त्यही कुरामा यो प्र्याक्टिस गर्नको लागि यहाँहरूलाई सिकाउन प्रयत्न गरिएको छ। यो नयाँ टेक्स्टबुक आएको छ भने सबै विषयवस्तुहरू तपाईँले राम्रोसँग बुझेर कोसिस गर्नुभयो भने असाध्यै सजिलैसँग बुझ्नुहुन्छ। फोगिवा खाच्ची उदाहरण जस्तो उस्तै गरी मुन्जाङुल सुसेयो, मुन्जाङ भनेको वाक्यलाई लेख्नुहोस्, वाक्यलाई लेख्नुहोस्। फोगीमा थानुसिनन थिनुसिनन, थिनु भन्ने मान्छे चाहिँ थिनुसिनन टेलिभिजनल भयो। त्यसो भए थेनुसीले चाहिँ टेलिभिजन हेर्नुहुन्छ। यहाँ रहेको इन्फर्मल हो, त्यो इन्फर्मललाई चाहिँ त्यहाँ फर्मल बनाउनु पर्यो। भ प्लस मनिदा र सुम्निदामा बनाउनु पर्यो, फर्मल पोलाइट स्टाइलमा बनाउनु पर्यो, मनिदा र सुम्निदामा रूपान्तरित गर्नु पर्यो। त्यसो भए फुवाङसिनुन छिगुम मोयो, फुवाङसीले चाहिँ के गर्नुहुन्छ, फुवाङसीले चाहिँ के गर्नुहुन्छ एकपटक हेरौँ है त। यहाँहरूले यहाँ इन्फर्मलमा रहेको विषयवस्तुलाई मनिदा र सुम्निदाको प्र्याक्टिस गर्नुपर्छ। त्यस्तै फुवाङसिनन छिगुम मोयो, फुवाङसिनन छिगुम यत्तिकै फुवाङ सिनन छिगुम अहिले उन्दोङ गर्नुभएको छ, उन्दोङ हाम्निदा फर्मलमा बनाउनु न, चाहे खफिरुल मासिम्निदा, चाहे त्यो खोङबुरुल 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 हाम्निदा, फेरि अर्को सुक्चेरुल सुक्चेरुल हाम्निदा, जे पनि बनाउनु पाइयो। जस्ट म यो सेन्समा चाहिँ फर्मलमा प्र्याक्टिस गर्नु न, भ प्लस मनिदा र सुम्निदाको प्र्याक्टिस गर्नु। यो कुरा चाहिँ हामीले मनिदा र सुम्निदाबाट आएको कुरालाई बनाउने, मक्ता छ भने मक्सुम्निदा बनाउने। अब यहाँनिर युसुफु सिनन ओदिए इसायो भन्ने कुरामा छिगुम हाकोने हाकोने इस्मिदा, हाकोने इस्मिदा है। त्यसै खोङवने इस्मिदा, खफी सोपेस खफी सोपे इस्मिदा, खफी सोपे इस्मिदा, हाकोने इस्मिदा, खुक्चाङे इस्मिदा, युगेसिरे इस्मिदा। इता छ भने के छ? ए हुने भयो। इता छ भने इता अप्ता साल्दा छ भने ए हुने भयो। अनि आगुङ सिनुन खफिरुल मास्यायो भन्ने कुरामा चाहिँ तपाईँले यही कुरामा चाहिँ आगुङ सिनुन खफिरुल मासिम्निदा भन्ने बनाउने। अनि थिल्लो बासिनन सिनमुनुल इल्गसयो भन्ने कुरामा इल्गसम्निदा भन्ने बनाउने। यो कुरालाई, यही कुरालाई के लेख्नु पर्यो? इल्गसम्निदा है भनेको फर्मलमा बनाउनु पर्यो। मनिदा सुम्निदा अथवा असुम्निदा असुम्निदा फर्मलमा प्र्याक्टिस गर्नु पर्यो भन्ने कुरालाई प्र्याक्टिस गरेर अगाडि बढ्न सक्नुहुन्छ। अब हामी यही कुरालाई अगाडि जाउँ। फोगीवा खाची थेवारुल थेवा हेबसेयो उदाहरण जस्तै कुराकानीलाई कुरा गरी हेर्नुहोस्। यहाँ भनेको छ अन्जे छन्यगुल मक्सुम निका, कहिले साँझको खाना खानुहुन्छ?
कहिले साँझको खाना खानुहुन्छ? 언제 저녁을 먹습니까? कहिले साँझको खाना खानुहुन्छ? कहिले साँझको खाना खानुहुन्छ? त्यसो भए 일곱 시에 먹습니다। 7 बजे खान्छु, 7 बजेमा खान्छु भन्नु पर्दैन है। यही कुरामा 언제 운동합니까? 언제 운동합니까? 언제 운동합니까? 10시에 운동합니다. 언제 한국어를 공부합니까? 9시에 공부합니다. 언제 영화를 봅니까? कहिले फिल्म हेर्नुहुन्छ? 11시에 영화를 봅니다. 언제 쉽니까? कहिले रेस्ट गर्नुहुन्छ? 3시에 쉽니다. 3 बजेमा रेस्ट गर्छु। यहाँको जस्तै गरेर 언제 무엇을 합니까? कहिले के गर्नुहुन्छ? 시에 합니다मा गर्छु है। फर्मलमा प्र्याक्टिस गर्ने, फर्मल पोलाइट स्टाइल अन्तर्गतको यानि कि नोफिमालको प्र्याक्टिस गर्ने। 언제 쉽니까? 3시에 쉽니다. 언제 영화를 봅니까? 11시에 영화를 봅니다. 언제 운동합니까? 10시에 운동합니다. 언제 한국어를 공부합니까? 9시에 한국어를 공부합니다. खास तपाईँले मैले बोले जस्तै प्र्याक्टिस गर्नुभयो भने सक्नुहुन्छ। Practice makes man perfect. Okay, त्यस्तै गरी यहाँनिर हेरौँ थेवा इल कुराकानी एकलाई पहिला म रिडिङ गर्छु। रिडिङ गरिसकेपछि अनि यो थेदा भेफायो भन्ने कुरालाई पनि तपाईँ आफै यहीँनिर प्र्याक्टिस गर्नुहोला। म यहाँहरूलाई क्वेसन बताउने गइरहेको छु, हेरौँ है त। यत्तिकै खाल्लोसी छिगुम मेसिएयो, खाल्लोसी अहिले कति बज्यो भनेको छ। खाल्लोसी छिगुम मेसिएयो, खाल्लोसी अहिले कति बज्यो? छिगुम अहिले कति बज्यो? अहिलेको समय कति बजेको समय हो भनेको छ। थासची फानिमिदा भनेको छ। यसलाई तपाईँले थासची सामसी पोनिमिदा भनेर भन्न पनि पाइन्थ्यो। फान भन्न सिकाएको हो के। जस्तै यसलाई तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि यत्तिकै हान सी फान भनेको पनि 1 बजेर 30 मिनट, थु सी फान भन्यो भने पनि 2 बजेर 30 मिनट, यल दु सी फान भनेको पनि 12 बजेर 30 मिनट। यल्दुसी सामसी पुन भन्नु र यल्दुसी फान भनेको एउटै। यहाँ पनि थासची फान भन्नु र थासची सामसी पुन भनेको एउटै। मेसिए छिबे खाम्निका, कति बजे घरमा जानुहुन्छ? कति बजे घरमा जानुहुन्छ? कति बजे घरमा जानुहुन्छ? अनि छन्यक साँझको यदल सिए छिबे खाम्निदा, साँझको 8 बजे घरमा जान्छु। यहाँ अन्त्यमा एउटा कुरा मात्रै तपाईहरुले बुझ्न बाँकी रहेको छ। समय सम्बन्धी शब्द, समय सम्बन्धी नाउनमा चाहिँ ए भनेको लाग्छ भनेर भन्न खोजेको छ। खास गरी कुरा ए भन्ने कुरा के केमा लाग्छ र एसा के केमा लाग्छ एकछिनपछि भन्ने छु। एकपटक लिसनिङ सुनौ है त।
칼로 씨, 지금 몇 시입니까? 5시 반입니다.
खालोसी 지금 몇 시입니까? खालोसी अहिले कति बज्यो? 다섯 시 반입니다. 5 बजेर 30 मिनट गयो अथवा 5:30 बज्यो।
몇 시에 집에 갑니까? 저녁 8시에 집에 갑니다.
몇 시에 집에 갑니까? कति बजे घरमा जानुहुन्छ? 저녁 8시에 집에 갑니다. साँझको 8 बजेमा घरमा जान्छु। नाउनसँग नाउन प्लस समय सम्बन्धी कुराको शब्दको समय सम्बन्धी शब्दको पछाडि ए भन्ने आयो भने मा अर्थ लगाएको भए तापनि मा भनिरहनु पर्दैन भन्ने सेन्स लगाएको हो। फाइनल लिस्टिङ एकपटक सुनौ।
칼로 씨, 지금 몇 시입니까? 5시 반입니다. 몇 시에 집에 갑니까? 저녁 8시에 집에 갑니다.
ओके, यसरी हामी सरसर्ती हेर्छौँ। थेदा बेफायो एन्सर the हेरौँ भन्ने टपिकमा यसले कमेन्ट गर्नुहोला। कमेन्ट गरिसकेपछि सजिलैसँग बुझ्न सक्नुहुनेछ। हेरौँ क्वेसनले के भनेको छ। यहाँनिर क्वेसनले चिगुम मेसी मिका अहिले कति बज्यो, यत्तिकै बुझ्नुहोस् त। थासची फानिमिदा भन्ने कुरालाई एन्सर भनेको थियो। थासची फानिमिदा, यसलाई तपाईँले थासची फानिमिदा भनेर थेवा अनुसार चाहिँ थासची फानिमिदा भन्ने हुन्छ भने थासची फानिमिदा भन्ने कुरालाई यसरी थासची सामसी पोन इम्निदा भनेर भन्न पनि पाइन्छ। अब यसको कमेन्ट गर्नुहोस्। खाल्लो सिनन ओनुल म्यासिए चिबे खाम्निका, अनि खाल्लोसी चाहिँ आज कति बजेमा घरमा जानुहुन्छ? याद गर्नुहोला, योदल सिए चिबे खाम्निदा, यत्तिकै बुझ्नु न, योदल सिए छिबे खाम्निदा। तपाईँले यो थेदाबे फायो भन्ने कुरालाई एन्सर the हेरौँ भन्ने कुरालाई चाहिँ मैले बोल्दा बोल्दै कमेन्ट गरेर अगाडि बढ्नुभयो भने पक्कै हुनेछ। स्क्रिनसट गर्दै अगाडि बढ्नुहोस्। अब हामी यत्तिकै छेचिदेन प्यानल वार्युङ आयो थेवाए बसेयो भनेको छ। उल्लेखित गरिएको अभिव्यक्तिलाई उपयोग गरेर कुराकानी गरी हेर्नुहोस् भनेको कुरालाई एकपटक हेरौँ। सेम तरिकाले तपाईँले कुरा गर्नको लागि भनेको छ। छेसिदेन प्यानल वार्युङ आयो थेवाए बसेयो, उल्लेख गरिएको अभिव्यक्तिलाई उपयोग गरेर कुराकानी गरी हेर्नुहोस्। यहीँनिर छादा भनेको सुत्नु भन्ने शब्द छ। अनि 10 बजे 11 बजे छन्यगुल मक्ता भन्ने छ। अनि इल्गोप्सी यदल्सी सामसिपुन है। फुकाम्सी फुथुङ मेसिए छाम्निका, प्राय गरी कति बजे सुत्नुहुन्छ, कति बजे सुत्नुहुन्छ, कति बजे सुत्नुहुन्छ। फुथुङ प्राय गरी, फुथुङ प्राय गरी यल्सिए छाम्निदा, प्राय गरी 10 बजे सुत्छु, 10 बजे, 10 बजे सुत्छु, प्राय गरी 10 बजे सुत्छु। अनि युसुफु सिनन मेसिए छाम्निका, युसुफी सी चाहिँ कति बजे सुत्नुहुन्छ? छनन योरान्सी फाने छाम्निदा, म चाहिँ 11 बजेर 30 मिनटमा अथवा योरान्सी फाने छाम्निदा 11 बजेर 30 मिनटमा अथवा 11:30 बजे सुत्छु। यसलाई तपाईँले यसलाई योरान्सी फान भन्नु र योरान्सी सामसिपुन भनेको चाहिँ एउटै हो। समय सम्बन्धी कुरामा कसरी बोलिन्छ भन्ने कुरालाई सिकाएको छ भने यो लास्ट लाइनमा फारुम भनेको उच्चारण गर्ने भन्ने टपिक छ। यो उच्चारण गर्ने मेथडको बारेमा वानसङ, ह्वाजाङ, ख्वाहाक है, छेयुक्वान, त्यसरी वनिन, छमवन, गन्धु, गन्थु, गन्थु, यस्तो प्र्याक्टिस गर्ने, बोल्ने अभ्यास गर्नुपर्छ भन्ने टपिक रहेको छ। अवि शब्द भण्डारमा इल्ग्वा भनेको छ। इल्ग्वा खल्यान अवि है भनेको दिनमा गरिने कामसँग सम्बन्धित, दिनमा गरिने कामसँग सम्बन्धित शब्द। म त भन्छु तपाईँ बिहान उठेदेखि बेलुकासम्म के के काम गर्नुहुन्छ सबै भव क्लियर गर्नुहोस् क्या। इरनादा बिहानमा उठ्नु, सित्ता भन्नु पनि, अथवा यसलाई तपाईँले सेसु हादा मुख धुनु, सेसु हादा मुख धुनु है। यसैमा तपाईँले सित्ता छ भने सोनुल सित्ता, सोनुल सित्ता, सोनुल सित्ता हात धुनु। फेरि मोमुल सित्ता, मोमुल सित्ता मोमुल सित्ता वा स्यावा हादा शरीर धुनु नुहाउनु एउटै हो कुरा है। इरुल थाक्दा दाँत माझ्नु, शिक्षा हादा खाना खानु, छुलगुन हादा कम्पनीमा जानु, होइसाई खाँदा कम्पनीमा जानु, थैगुन हादा कम्पनीबाट फर्केर आउनु, खेइम हादा गेम खेल्नु, खेइम हादा गेम खेल्नु, छङ्सो हादा सरसफाइ गर्नु। यति मात्र मिनिङले पुग्दैन नि। सुक्चे हादा होमवर्क गर्नु, हाङ्गुगरल फेउदा कोरियन भाषा सिक्नु है, वेउदा घोक्नु, यति मात्र पढेर पुग्दैन। यस्तो कुराहरू पनि पढ्नुपर्ने हुन्छ। यहाँनिर हेर्नुहोस्, यति मात्र पढेर पुग्दैन, धेरै शब्दहरू छ। जस्तै उन्दोङ हादा है, उन्दोङ हादा, उन्दोङ हादा खेल खेल्नु वा व्यायाम गर्नु, खेल वा व्यायाम गर्नु। त्यस्तै गरी तपाईले हाङ्गुगरुल फेउदा कोरियन भाषा सिक्नु, कोरियन भाषा सिक्नु। त्यस्तै खारो छिदा सिकाउनु, खारो छिदा सिकाउनु, दिनमा त सिकाउनु पनि हुन्छ, साथीलाई सिकाउनु हुन्छ। त्यस्तै गरी वे उदा, वे उदा, वे उदा घोक्नु। त्यस्तै सुक्चे हादा, सुक्चे हादा होमवर्क गर्नु है। त्यस्तै गरी इरुल हादा काम गर्नु, इरुल हादा काम गर्नु। लास्टमा दा आएको अथवा हादा आएको मिनिङहरू बढी पढ्नु न दिनमा गरिने कामको बारेमै मिनिङ हेर्नु है। जति बढी मिनिङ पढ्नुहुन्छ त्यति बढी अगाडि बढ्न सक्नुहुन्छ। अब यत्तिकै यहाँनिर के के कुरा लेखेको छ सानो सानो कुराहरूलाई ध्यान केन्द्रित गर्दै हेर्नुपर्छ। र अब यहीँनिर तपाईँ हामी हेरौँ। ए खुरिमुल फोगो थेवारुल वान्साङ आसेयो, कुराकानीलाई हेरेर है, चित्र हेरेर कुराकानीलाई पुरा गर्नुहोस् है, चित्र हेरेर कुराकानीलाई पुरा गर्नुहोस् भन्ने टपिक छ। यसलाई हेरौँ है त। यहाँनिर के के गरेको छ एउटा एउटा कुराहरू हेरौँ। खास गरी हामीले सिम्पल प्रेजेन्ट टेन्समा मनिदा, मनिदा र सुन्निदामा हामीले यो चिजलाई फर्मलमा भनिन्छ भने भ प्लस अयो, आयो, ययो, हेयो, वयो भनेको इन्फर्मलमा भनिन्छ। यो सबै वर्तमान काल हो, ह्यन्जे सिजे वर्तमान काल हो। यसलाई हामीले ह्यन्जे सिजे, ह्यन्जे सिजे वर्तमान काल, कुनै पनि काम गर्छु, गर्छिन्, गर्नुहुन्छ। Present and grammatical present with GN sir युट्युबमा सर्च गर्नुभयो भने पनि बुझ्नुहुन्छ। त्यसो भए छिगुम मोहेयो अहिले के गर्नुहुन्छ भनेको यो काम चाहिँ तपाईँले इरुल थाक्ताबाट, इरुल थाक्ताबाट इरुल थाक्कायो वा इरुल थाक्सुनिदा है। यो फर्मलको भयो, यो कुरा इन्फर्मलको भयो। 지금 뭐예요? 일을 닦아요. 오늘 저녁에 뭐예요? आज साँझ के गर्नुहुन्छ? आज साँझ के गर्नुहुन्छ? आज साँझ के गर्नुहुन्छ? त्यसो भए यहाँ यो गरेको चाहिँ छङ्सो आधा गरेको हो, छङ्सो आधा सरसफाइ गरेको छ यहाँनिर। त्यसो भए 오늘 저녁에 청소 해요 वा 청소 합니다 है। 오늘 저녁에 청소합니다. 오늘 저녁에 청소합니다 와 청소해요. 주말에 뭐 했어요? सप्ताहन्तमा के गर्नुभयो? अब यहाँ चाहिँ पास्ट टेन्स भन्नु पर्यो है। 주말에 뭐 했어요? त्यसो भए 친구를 यत्तिकै 만났어요, 만났어요 वा 친구를 만났습니다, 만났습니다, 만났습니다. साथीलाई भेटेँ। यहाँ तपाईँले अयो आयोमा भन्न मन लागेको छ कि मनिदा सुन्निदामा भन्न मन लागेको छ, यो कुरा चाहिँ इन्फर्मल हो भने यो कुरा चाहिँ फर्मल हो। जुनसुकै कुरामा पनि तपाईँले एन्सर दिन सक्नुहुन्छ। यो तपाईँले बोल्ने कला सिकाएको हो खास। अझै मोहेसयो, नम्बर 4 मा अझै मोहेसयो, हिजो के गर्नुभयो? यो छाङ्गुल फोदा भन्ने शब्द हो त्यो। छाङ्गुल फोदा, छाङ्गुल फोदा सपिङ गर्नु भन्ने छ भने छाङ्गुल फसायो वा छाङ्गुल फसम्निदा, यसरी प्र्याक्टिस गर्नुभयो भने बुझ्नुहुन्छ। स्क्रिनसट गर्दै हेर्दै अघि बढ्दै पनि गर्नुहोला। अब म तपाईँलाई एस, अघि त्यहाँ ए आयो, अहिले एस भन्ने कुरा आयो। यो कुरा चाहिँ तपाईँले सामान्य तरिकाले बुझेर हुँदैन, यसलाई तपाईँले फाइनल तरिकाले एउटा यहीँ बुझ्नुहोला, यत्तिकै हुँदैन। थोरै तरिकाले म थोरै तरिका चेन्ज गरेर यहाँहरूलाई बताउने प्रयोग गर्छु। यत्तिकै हेर्नु, नाउन प्लस यो ए भनेको पनि मा हो, ए भनेको मा हो। त्यसो भए नाउन प्लस यत्तिकै एस भनेको पनि मा हो। कुन अवस्थामा मा हो यहाँ बुझ्नु न पहिला। अब एउटा एउटा गरेर बताउनु कोसिस गर्छु। यो ए भन्ने कुरा चाहिँ समय सम्बन्धी शब्द, समय सम्बन्धी शब्द वा मिति सम्बन्धी शब्द वा स्थान सम्बन्धी कुरामा ए लाग्छ भने यसले चाहिँ तपाईँले इत्ता वा इत्ता वा अप्ता वा चाहिँ साल्दा, साल्दा, विशेष गरी उइची, उइची भनेको के हो? उइची भनेको लोकेसन सम्बन्धी कुरा हो। यो कुरामा भने ए भन्ने कुरा लाग्छ भने यो कुराहरूमा मात्रै ए भन्ने लाग्छ। जस्तै छनुन, छनुन इ थासत सिए इ फाबुल, फाबुल मक्सुनिदा, म 5 बजेमा भात खान्छु। यहाँ के आयो भन्दा समय सम्बन्धी कुरा आयो। त्यस्तै है सेङ्गिल नारे जन्मदिनमा भन्ने आयो नि त। सेङ्गिल नारे जन्मदिनमा, सेङ्गिल नाल भने के? इ सेङ्गिल नारे इ मियकुकुल, मियकुकुल मक्सुनिदा है, जन्मदिनमा मियकुक खाइन्छ। फेरि यहाँ के आयो? सेङ्गिल नाल भनेको मिति सम्बन्धी कुरा आयो। यी छनुन, छनुन छिगुम, छिगुम अनलाइन साजिन ग्वाने सुनिदा, म अनलाइन स्टुडियोमा छु है। छनुन छिगुम अनलाइन, अनलाइन साजिन ग्वाने सुनिदा, साजिन ग्वान ए सुनिदा हो। यहाँ हेर्नुहोस् त, यी म अहिले अनलाइन स्टुडियोमा छु। यहाँ के आयो? स्थान सम्बन्धी कुरा आयो। हो, कुरा के बुझ्नु पर्यो भने कोहीमा चाहिँ के भनेको छ, समय सम्बन्धी, मिति सम्बन्धी, स्थान सम्बन्धी कुरामा आएको छ भने लास्टमा इत्ता अप्ता हाङ्गुगे साम्निदा छनुन 이 한국에 있습니다। म कोरियामा छु। 저는 한국에 삽니다। म कोरियामा बस्छु। 제 어머니는 베트남에 삽니다। मेरो आमा चाहिँ भियतनाममा बस्नुहुन्छ। हो, यस्तो कुराहरूसँग चाहिँ ए भन्ने लाग्छ भने ए भन्ने कुरा नलाग्ने शब्दहरू चाहिँ ओनुल, अजे, खुजके है, यस्तै छने, हुए है, अनि त्यसै गरी नेइल, मोरे, हन्जे, हन्दे शब्दमा चाहिँ ए लाग्दैन। ए नलाग्ने शब्दहरू पनि सम्झिनु पर्यो। यो ए को बारेमा क्लियर पक्कै पनि हुनुभयो होला। यो ए को बारेमा पक्कै पनि क्लियर हुनुभयो होला। अब यो एस भन्ने कुरा चाहिँ कस्तो अवस्थामा लाग्छ भन्दाखेरि यो एस भन्ने कुराको पछाडि चाहिँ थोङजाक, थोङजाक भनेको चाहिँ क्रियाकलाप हुनु पर्यो, क्रियाकलाप आएको हुनु पर्यो, एक्सन सम्बन्धी क्रियाकलाप आएको हुनु पर्यो। इक्जाम्पल छनुन ए छनुन 학원에서 학원에서 한국어를 배웁니다. 한국어를 배웁니다. 배워요, 배웁니다. म इन्स्टिच्युटमा कोरियन भाषा पढ्छु। कोरियन भाषा पढ्छु। एक्सन आयो कि आएन यहाँनिर बुझ्नुपर्ने कुरा। 커피 숍에서 커피를 마십니다. 커피 숍에서 커피를 마셔요. 커피숍에서 커피를 마셔요. 커피 सपमा कफी पिउँछु, कफी पिउँछु। 회사에서 일을 합니다. 회사에서 일을 합니다. कम्पनीमा काम गर्छु। खास कुरा यो हो। यहाँहरूले बुझ्नुपर्ने कुरा ए र एस भन्ने कुरा केमा लाग्छ पहिला ग्रामेटिकल्ली बुझ्नु पर्यो। यहाँहरूले बुझ्नुपर्ने खास कुरा चाहिँ यो हो। ए एस विथ जेन सर युट्युबमा सर्च गर्नुहोला। अरू अरू कैयौँ भिडियोहरू पनि बनाएको छु, एकचोटि ध्यान केन्द्रित गरेर हेर्न सक्नुहुन्छ। स्क्रिनसट गर्दै हामीसँगै जोडिनुहोला। अब यहाँनिर तपाईँले के कुरामा ए लाग्छ र अब के कुरामा एस लाग्छ यत्तिकै बुझ्नु न। यहाँ याद गर्नुहोस् है, म तपाईँलाई तरिका फेरि भनिदिन्छु। ए भन्ने शब्दको पछाडि उइसी हुनु पर्यो, इत्ता अप्ता साल्दा अनि समय सम्बन्धी र मिति सम्बन्धी शब्दमा ए, थोङजाक आयो भने एस। त्यसो भए मानन थानाए मानन फ्योसी, मानन थानाए मानन फ्योसी, मानन फ्योसी भनेको मिल्ने सङ्केत। थुल्लिन फ्योसी भन्यो भने, थुल्लिन फ्योसी भन्यो भने गलत सङ्केत। ठिक र बेठिक भन्दा पनि यहीँ हेर्नु न, खालुसिनन होइसाए खायो, कम्पनीमा जान्छु, लोकेसन भयो, यसले उइची मागे, यो कुरा चाहिँ के मागे, उइची लोकेसन भयो त्यो। त्यसो भए होइसा एस इरेयो, होइसा एस इरेयो, कम्पनीमा काम गर्छु, अघि नै मैले बताएको थिएँ नि त कुरा है। अनि छारा सिनन अझै सिजाङे, सिजाङे अनि इसुनिदा भए ए, छारा सिनन अझै सिजाङ एस ख्वाइरल सासयो, सिजाङ एस फलफुल किन्यो नि त एस है। त्यसै गरी थारिन्दु सिनन खोङ्गोने वा खोङ्गोनेस इसुनिदा भयो भने, इसुनिदा भयो भने ए एन्सर। अनि खोङ्गोनेस, खोङ्गोन एस उन्दोङ हाम्निदा, कस्तो राम्रो भयो। यही बुझ्नु त कुरा। यही कुरामा खोङ्गोने इसुनिदा, फेरि छनुन, छनुन हेरौँ यहाँ, छनुन सिगुम म अहिले, फेरि खोङवने फेरि इसुनिदा हुन्छ। म अहिले पार्कमा छु, फेरि पार्कमा केही काम गरिरहेको छु भने फेरि यसो हुन्छ। एक्सन आयो एस, अवस्थित भएको छ भने ए। त्यसो भएपछि फुवाङसिनन यल्दुसिए सिक्ताङे, सिक्ताङे इसुम्निदा भन्यो भने छ त सिक्ताङे स छमसिमुल मक्सुम्निदा, रेस्टुरेन्टमा खानेकुरा खानुहुन्छ, रेस्टुरेन्टमा खाना खाने एस। युजिन सिनन यससिए छिबे वासुम्निदा, एस हुँदैन, ए वासुम्निदा। घरमा आए उइसी आयो, यहाँ पनि के आएको, यहाँ पनि आएको, यहाँ पनि कुरा बुझ्नुपर्ने कुरा चाहिँ उइसी भनेको के हो त, घरमा आएको उइसी आइहाल्यो फेरि पनि है। युजिन्सी चाहिँ घरमा आए। अनि त्यस्ता छिबेस टेलिभिजन फसायो, घरमा आएर कुनै एक्सन गर्यो, काम गर्यो एस। त्यस्तै छिन्सु सिनन युगेसिरे इसयो, फेरि यहाँ पनि इसयो, युगेसिर ए लाग्यो यहाँ, यो पनि उइसी लाग्यो त्यहाँ है। त्यसै गरी युगेसिरे स सिआयो, अनि रेस्टरुममा चाहिँ रेस्ट गर्छु एस लाग्यो त्यहाँ। कस्तो कुरामा ए, कस्तो कुरामा एस भन्दाखेरि चाहिँ ए भन्ने शब्द अवस्थित भएमा, समय सम्बन्धी शब्दमा र मिति सम्बन्धी शब्दमा इत्ता अप्ता साल्दा जस्ता कुराहरू छ अथवा उइसीसँग सम्बन्धित कुरासँग छ भने चाहिँ ए लाग्छ भने थोङजाक भन्ने एक्टिभिटिज आयो भने चाहिँ एस भन्ने लाग्छ भन्ने कुरा बुझाउनको लागि राखिएको टपिक हो। अब हामी अगाडि बढौँ।
यहाँनिर फोगीमा भनेको छ, यही शब्दलाई प्रयोग गरेर माथिको जस्तै वाक्य बनाएर प्र्याक्टिस गर्नुहोस् भनेर सिकाएको छ। हामीले हेरौँ के भनेको छ। युगेसिल भनेको आराम कक्ष, आराम कक्ष। खापुमसिनन छिगुम मोयो, खापुमसी अहिले के गर्नुहुन्छ? अहिले के गर्नुहुन्छ? अहिले के गर्नुहुन्छ? युगेसिरेसा सियायो है, आराम कक्षमा, आराम कक्षमा आराम गर्छु। कस्तो कुरामा यसो लाग्ने रहेछ, फेरि एकचोटि ध्यान केन्द्रित गरेर बुझ्नुभयो होला। केही काम गरेको हुनु पर्यो क्या। अब फेरि यत्तिकै याङतोमी सिनन छिगुम मोयो, याङतोमीजीले अहिले के गर्नुहुन्छ है? मेजामेस मुलगनुल सागो फाल्गो इसमिदा, सामान किन्ने बेच्ने काम गरेको छ मेजाममा। त्यस्तै गरी हादिसिनन छिगुम मोयो, हादीजीले अहिले के गर्नुहुन्छ? माथेस मुलगनुल सागो इसमिदा, सामुसिरेस इरुल हागो इसमिदा, खिसुक्साए इसमिदा, खिसुक्साएस हाङ्गुहरू खोङ्बु हाम्निदा। वाक्य बनाउने यस्तै गरी के गर्नुहुन्छ भन्ने, अनि एस लगाएर कुनै काम गरे, यङवागवानेस यङवारुल फोम्निदा, फुवगेस योरिरुल हागो इसमिदा वा हाम्निदा, यस्तो खालको कुराहरूलाई प्र्याक्टिस गरेर अगाडि बढ्नुपर्छ। मेजाम भनेको बिक्री काउन्टर, मेजाम भनेको बिक्री काउन्टर, बिक्री काउन्टर। माथु भनेको मार्ट, सामुसिल भनेको अफिस, खिसुक्सा भनेको होस्टेल, खिसुक्साएस हाङ्गुहरू खुङबु हागिसुमिदा वा खुङबु हाम्निदा। यङवागवान भनेको फिल्म हल, फिल्म हल। यङवागवानेस यङवारुल फोम्निदा वा यङवारुल फयो। फुवक भान्सा कोठा, फुवगेस योरिहेयो। खसिल भनेको कोठा, त्यस्तै गरी फाङ भनेको पनि कोठा। यसलाई विशेष गरी बैठक कोठा वा चाहिँ खुल्ला कोठाको रूपमा बुझ्न सक्नुहुन्छ। खसिरेस होयुई हेयो है, यो चाहिँ ठुलो रुममा चाहिँ मिटिङ गरिरहेको छु। वा यसलाई चाहिँ हेयो अयो आयोमा प्र्याक्टिस गर्नु, भ प्लस अयो अनि आयो ययो हेयो अयो, यसमा प्र्याक्टिस गर्नु होला। बोल्न चाहिँ हामी फर्मल इन्फर्मल फार्मल सबैमा बोल्न मिल्छ। ओके, अब हामी यहाँ थेवा यी कुराकानी दुईमा हेरौँ सजिलैसँग। एन्सर चाहिँ तपाईँहरूले गर्नुहोला, किनभने तपाईँहरूले अलिकति प्र्याक्टिस पनि गर्नु पर्ने हुन्छ। हेरौँ यहाँनिर एउटा एउटा गरेर बताउने कोसिस गर्नेछु। यहाँ चाहिँ युजिन्सी, एकजना युजिन्सी छन्, एउटा युसुफु छन्, युसुफुसी छन्। अब यहाँ हेरौँ के के कुरा भनेको छ। युसुफुसी अझै मोल हेस्निका, युसुफुसी हिजो के गर्नुभयो, हिजो के गर्नुभयो? Past tense, past and grammatical past tense with JN sir युट्युबमा सर्च गर्नुहोला। युसुफुसी हिजो के गर्नुभयो? माथु एस, यहाँ एस केमा प्रयोग भयो? थोङजाकमा, एक्टिभिटिजमा। माथु एस छाङ्गुल फस्मिदा, मार्टमा चाहिँ के गरेँ भन्दाखेरि मार्टमा चाहिँ अनि मार्टमा सपिङ गरेँ, सपिङको लागि सामान हेरेँ, सपिङ हेरेँ। खुरिगो अनि छिङ्गुरुल भन्नासुमिदा, अनि साथीलाई भेटेँ है, छिङ्गुरुल साथीलाई भेटेँ। युजिन्सिनन मोल हेस्निका, युजिन्सीले चाहिँ के गर्नुभयो, युजिन्सीले के गर्नुभयो भनेर पास्ट टेन्समा सोधेको छ। ख्वाग सिजे है, past tense with JN sir search गर्नुहोला। छनन खोङवनेस उन्दोङ हेस्मिदा, मैले चाहिँ पार्कमा मैले चाहिँ यत्तिकै पार्कमा व्यायाम गरेँ वा खेल खेलेँ, व्यायाम गरेँ वा कुनै खेल खेल्ने पार्कमा चाहिँ एक्सर्साइज गरेको भन्ने बुझ्नु होला है। पार्कमा चाहिँ एक्सर्साइज गर्यो भनेर बुझ्नु पर्यो। सुनौ लिसनिङले के भन्छ
유수프 씨, 어제 뭘 했습니까?
마트에서 장을 봤습니다. 그리고 친구를 만났습니다. 유진 씨는 뭘 했습니까?
हेरौँ।
저는
युसुफ 씨 어제 뭘 했습니까? युसुफ 씨 हिजो के गर्नुभयो? 마트에서 장을 봤습니다. मार्टमा चाहिँ सपिङ गरेँ वा सपिङको लागि सामान किने अथवा किनमेल गरेँ। 그리고 친구를 만났습니다. अनि साथीलाई भेटेँ। युजिन 씨는 뭘 했습니까? युजिन सीले के गर्नुभयो?
공원에서 운동했습니다.
저는 공원에서 운동했습니다. म चाहिँ पार्कमा व्यायाम गरेँ। फाइनल सुनौ।
유수프 씨, 어제 뭘 했습니까?
마트에서 장을 봤습니다. 그리고 친구를 만났습니다.
ओके, तुरन्त
유진 씨는 뭘 했습니까?
저는 공원에서 운동했습니다.
अब एन्सर दिनुहोस्, क्विक एन्सर। युसुफ 씨는 어제 뭘 했어요? युसुफ सीले चाहिँ हिजो के गर्नुभयो? 마트에서 장을 봤습니다. 마트에서 장을 봤습니다. 마트에서 장을 봤습니다. यत्तिकै मार्टबाट चाहिँ सपिङको लागि किनमेल गरेँ अथवा सामान हेरेँ भन्ने हुन्छ भने 2 नम्बरको कमेन्ट गर्नुहोस्। युजिन 씨는 어디에서 운동했어요? भनेको छ। यसलाई चाहिँ 공원에서 운동했습니다. 공원에서 운동했습니다. यसरी चाहिँ यहाँहरूले क्वेसनको एन्सर आदान प्रदान गर्न पनि सक्नुहुनेछ। ओके, अब अर्को टपिकलाई यत्तिकै पनि हेरौँ। हामी कुरा गर्दै प्र्याक्टिस गर्दै अगाडि बढ्नेछौँ भने सबै टोटल भएका विषयवस्तुलाई क्लियर गर्दै अगाडि बढियो भने थप प्रभावकारी हुन्छ होला। 제시된 표현을 활용하여 대화해 보세요 भनेको छ। उल्लेखित भएको, उल्लेखित गरिएको उल्लेखित अभिव्यक्तिलाई उपयोग गरेर वा प्रयोग गरेर वा लागू गरेर 대화해 보세요 कुराकानी गरी हेर्नुहोस्। यहाँ खिसुक्सा होस्टेल छ है, यहाँ होस्टेल छ, खेम आधा गेम खेल्नु भन्ने छ, गेम खेल्नु भन्ने छ। खोङवन भनेको पार्क हो, खोङवन भनेको पार्क हो भने सान्चेक आधा भनेको हिँडडुल गर्नु हो, हिँडडुल गरेको छ। ए खाल्लोसी 일요일에 뭐 했습니까? आइतबारमा के गर्नुभयो? आइतबार के गर्नुभयो? आइतबार के गर्नुभयो? पास्ट टेन्समा है। तपाईले past and grammatical past with Jen sir युट्युबमा सर्च गर्नुहोला। Past and grammatical past with Jen sir युट्युबमा सर्च गर्नुहोला। एउटा एउटा पहिलेदेखि पढाएको भिडियो भेट्नुहुन्छ, नत्र हुँदैन। अघिको प्रेजेन्ट एन्ड ग्रामेटिकल प्रेजेन्ट पढ्नुहोस्, नत्र गाह्रो हुन्छ। ध्यान केन्द्रित गरेर अगाडि बढ्न सक्नुहुन्छ। ओके सर, ध्यान केन्द्रित गरेर हेर्नुहोला। यहाँनिर तपाईँले युएन फेवान देख्न सक्नुहुन्छ। यो भनेको उपयोगी अभिव्यक्ति भन्ने टपिकलाई पनि छाल मक्केसुम्निदा मिठो मानेर खानेछु। मानिदुसेयो धेरै लिनुहोस्, मानिदुसेयो धेरै लिनुहोस्, छाल मक्केसुम्निदा मिठो मानेर खानेछु। यस्तो टपिकलाई ध्यान केन्द्रित गरेर हेर्न सक्नुहुन्छ। भने अब हामी टपिकलाई एउटा एउटा गरेर थोरै छिकचाङिन हारु भन्ने टपिक छ। छिकचाङिन हारु है, कार्यस्थलभित्रको दैनिक जीवनमा दैनिक जीवनको कुराहरूको बारेमा बताएको छ। अब हेरौँ यसलाई। वास्तवमा यहाँनिर छिगवन भन्यो भने श्रमिक, छाङ्सो भन्यो भने स्थल। त्यो दुईटा शब्दबाट छिकचाङ भनेको कार्यस्थलको मान्छेहरूको दैनिक जीवन, इन भन्यो भने मान्छे है, इन भन्यो भने के मान्छे, कार्यस्थलमा काम गर्ने मान्छेहरूको दैनिकी।
यसको टपिक भन्छ कार्यस्थलमा काम गर्ने मान्छेको काम गर्ने दैनिकी भन्ने टपिक छ। ओके, छिक्चाङइन हारु भनेको कार्यस्थलमा काम गर्ने मान्छेहरूको दैनिकीको बारेमा हामीले राखेका छौँ टपिक। त्यसो भए एउटा एउटा कुराहरू गरेर एकचोटि यहाँनिर हेरौँ। पहिला यसको टपिकले के भनेको छ त्यो टपिक अनुसार हामीले डिस्क्राइब गर्नेछौँ। ओके, यहाँनिर थैगुन मित खेइन सिगान भनेको छ छुट्टी गर्ने, छुट्टी र छुट्टी गर्ने कुरा तथा खेइन सिगान भनेको छ व्यक्तिगत समय, व्यक्तिगत समय। त्यस्तै गरी यहाँनिर छुइछिम भनेको छ, यसलाई छादा अनि सुमुसिदा सिगान समय है, यो चाहिँ रेस्ट गर्ने समय यानि कि सुत्ने समय। त्यसै गरी खिसाङ भनेको छ आछिमे इरनादा जस्तै उठ्ने समय, बिहान मर्निङ टाइममा उठ्ने समय खिसाङ। छुलगुन भनेको छ काममा जाने समय, काममा जाने समय, काममा जाने समय। त्यस्तै ओजन अमु भनेको छ मर्निङको काम, मर्निङको काम है। नात यल्दुसी भनेको छ दिनको 2 बजे भनेको छ, छमसिम सिगान यल्दुसी 12 बजे, ओहु हान्सी बुत्त यल्दुसी काजी एक यल्दुसी एसा हान्सी काजी विशेष गरी 12 बजे 1 बजे भनेको छ। यो चाहिँ दिउँसो खाना खाने समय। त्यस्तै ओहु अम्मु भनेको छ दिउँसोको काम, दिउँसोको काम, दिउँसोको काम। त्यसो भए कति कति डिपार्टमा छुट्टाएको रहेछ भन्दाखेरि हाङ्गुक छिक्चाङिनी हारु इल्ग्वा भनेको छ कोरियन कम्पनीमा काम गर्ने कम्पनीमा कोरियन कामदारहरूको काम गर्ने दैनिकी, काम गर्ने दैनिकी। हारु भनेको दिन पुरैमा के के गर्छ भनेको, हारु भनेको वास्तवमा दिन पुरा हो क्या। हारु मात्रै भनेको के हो भने हारु मात्रै भनेको दिन पुरा, पुरा दिन, पुरा दिन। हारु भनेको पुरा दिनमा गरिने कामको बारेमा भनेको छ, हारु इल्ग्वाको बारेमा भनेको छ, कम्पनीमा काम गर्ने कामदारहरूको बारेमा। 한국의 직장인들은 कोरियाको श्रमिकहरूको कार्यस्थलमा काम गर्ने श्रमिकहरूको 대부분 भनेको अधिकांश आउपसिए 일을 시작합니다। अधिकांश मान्छेहरू चाहिँ 9 बजे काम चाहिँ सुरु गर्छन्। कम्पनीमा काम गर्ने, कोरियाको कम्पनीमा काम गर्ने मान्छेहरूको अधिकांश समय चाहिँ 9 बजेमा काम सुरुवात गर्छन्। छुलगुन हाल्तेनन् काममा जाने बेलामा चाहिँ, काममा जाने बेलामा चाहिँ छियाछलिना, छियाछल मेट्रोमा अथवा बसु वा बस अथवा खातुन उस्तै प्रकारको थेजुङ ख्योथोङुल भनेको सार्वजनिक यातायातहरू, सार्वजनिक यातायातहरू, सार्वजनिक यातायातहरू चाहिँ इयोङ हागिदो हागो भ प्लस गिदो हागो भनेको ने पनि गरेर, भ प्लस गिदो हागो, भ प्लस गी भनेको नि वा ने पनि गरेर है। यहाँ के भनेको छ, बसुवा खातुन थेजुङ ख्योथोङी इयोङ हागिदो हागो भनेको बस अथवा सार्वजनिक यातायातलाई उपयोग पनि गरेर खेइन भनेको व्यक्तिगत, सुङ्योछा भनेको व्यक्तिगत कारबाट भने व्यक्तिगत कार है। खेइन सुङ्योङछा भनेको व्यक्तिगत कारलाई इयोङ हागिदो हाम्निदा भनेको यो चिज चाहिँ वास्तवमा यस्तो आएको हो, भ प्लस गिदो हाम्निदा नि पनि गरिन्छ है, नि पनि गरिन्छ। आएको कुरा के हो भन्दा इयोङ हादाबाट इयोङ हागिदो हाम्निदा उपयोग गर्ने पनि गरिन्छ है। थोइगुन सिगानेनन छुलगुन आदा थोइगुन आदा छुल थोइगुन सिगान भनेको काममा जाने र आउने समयमा चाहिँ ख्योथोङी मेउ यातायात चाहिँ औधी होन्जा फाय भनेको भिडभाड भएर एगिछि आनन्द इल्लो भनेको अप्रत्याशित कार्य भएर भनेको प्रत्याशित जुन नसोचेको कार्य भएर अर्यउमुल ख्यक्किदो हाम्निदा भनेको कठिनाइलाई भोग्ने पनि गर्दछ। ख्यक्ता भनेको भोग्नु, यस्तै यहाँनिर बुझ्नु होला, ख्यक्ता भनेको भोग्नु, भोग्नु भोग्नुबाट यो दा हटेर ख्यक्किदो हाम्निदा भनेको कठिनाइलाई अप्ठ्यारोपनलाई अथवा कठिनाइलाई भोग्नी पनि पर्दछ भनेको छ। अप्रत्याशित कामद्वारा, अप्रत्याशित काम भएर अलिक कठिनाई पनि भोग्नु पर्न सक्छ भनेको कहिलेकाहीँ यातायातमा चाहिँ जाने र आउने समयमा चाहिँ यातायात कठिनाई भएको भएर जाने आउने बेलामा चाहिँ कठिनाई जन्य कुराहरूमा भोग्न पनि पर्न सक्छ, जो अप्रत्याशित रूपमा बढी भिडभाड भयो, लामो समयसम्म वेटिङ गर्नु पर्न सक्छ भनेर भनेको छ। अब हामीले यसलाई एकपटक हेरौँ। कोरियन मानिसहरूले कार्यस्थलभित्र काम गर्ने मान्छे अधिकांश 9 बजे काम सुरुवात गर्छन्। कम्पनीमा चाहिँ जाने, कम्पनीमा काम गर्ने बेलामा चाहिँ छियाछलमा अथवा बसमा उस्तै प्रकारको सार्वजनिक यातायातहरूलाई उपयोग गरेर व्यक्तिगत कार गाडीहरू उपयोग गर्ने पनि गर्दछन्। र कम्पनीमा जाने र आउने समयमा चाहिँ यातायात चाहिँ औधी भिडभाड भएर अप्रत्याशित कामहरू देखा पर्ने र कठिनाई जन्ने कुराहरू पनि भोग्नु पनि पर्न सक्छ। भ प्लस गिदो हाम्निदा भनेको नि पनि पर्न सक्छ, नि पनि गरिन्छ भनेको कुरा यहाँले बुझ्नुभयो होला। अर्को लाइनमा हामी लागौँ है त। अब यो 2 नम्बरमा यस्तै गरी हेरौँ। ल, अब यहाँनिर के भनेको छ भन्दाखेरि छम्सिमुन भनेको दिउँसोको खानेकुरा चाहिँ दिउँसोको खाना चाहिँ फोथोङ प्राय गरी यल्दुसिएस हान्सी साइए 12 बजेदेखिबाट 1 बजेको बिचमा, 1 बजे 12 बजेदेखिबाट 1 बजेको बिचमा खुने सिक्ताङ एस मङ्नन्दे। खुने सिक्ताङ भनेको ने भनेको भित्र हो के, कम्पनी भित्र, कम्पनीभित्रको खाजाघर, कम्पनीभित्रको खाजाघर अथवा क्यान्टिन जाने कुराबाट ने भनेको भित्र हो के, कम्पनीभित्रकै रेस्टुरेन्टमा मङ्नन्दे खान्छन्। खुने सिक्ताङी अप्सुम्यन कम्पनीभित्रको क्यान्टिन वा कम्पनीभित्रको खाजाघर चाहिँ छैन भने होइसा खुन्चाए कम्पनी नजिकैको सिक्ताङेस मक्सुमिदा कम्पनी नजिकैको रेस्टुरेन्टमा खान्छन्। खास गरी खाना खाने समय 12 बजेदेखिबाट 1 बजेको बिचमा कम्पनीले नै खोलिदिएको कम्पनीभित्र रहेको खाजाघर अथवा क्यान्टिनमा खान्छन्। यदि कम्पनीको नजिकै कम्पनीसँगै चाहिँ तपाईँको क्यान्टिन छैन भने चाहिँ कम्पनी नजिकैको रेस्टुरेन्टबाट खान्छन् भनेको छ। छम्सिमुन खातुन फुसाई सारान्दुलग्वा दिउँसो खानेकुरा चाहिँ उस्तै डिपार्टका मानिसहरूसँग छम्सिमुन खातुन फुसाई सारान्दुलग्वा दिउँसो खानेकुरा चाहिँ उस्तै प्रकारको डिपार्ट भएका मानिसहरूसँग होइसाएस हाजी मोथान अम्मु भनेको कम्पनीमा गर्न नसकेका काम इयागिदो हामीन्छ कुरा पनि गर्दै कम्पनीमा गर्न नसकेका कामको बारेमा कुरा गर्दै मङ्गन ख्याङ्गुगा मान्छुमिदा कुरा गर्ने अवस्था धेरै हुन्छ।
일부 직장인들은 भनेको एकै प्रकृतिका श्रमिकहरूले भनेको, श्रमिकहरूको चाहिँ के हुन्छ, एक एक डिपार्टको श्रमिकहरूले 점심 시간을 이용하여 भनेको एकै प्रकृतिका श्रमिकहरूले चाहिँ दिउँसो खाना खाने समयलाई उपयोग गरेर 간단한 취미 भनेको सहज प्रकृतिका रुचिजन्य कुराहरूलाई 활동을 즐기도 합니다 भनेको रुचि अनुसारको एक्टिभिटिजमा रमाउन पनि सकिन्छ। सेम प्रकृतिको कर्मचारीहरूको बिचमा, एकै प्रकृतिको रुचिहरूको बिचमा चाहिँ के हुन सक्ने भयो, खाना खाने समयलाई उपयोग गरेर सजिला प्रकृतिका रुचि अनुसारका एक्टिभिटिजहरूमा रमाउने पनि गर्दछन् भनेको छ। हेरौँ यहाँ दिउँसो खाना खाने समय चाहिँ 12 बजेदेखिबाट 1 बजेको बिचमा कम्पनीभित्रको क्यान्टिन वा कम्पनीभित्र सञ्चालन गरेको रेस्टुरेन्टबाट खाने भएकोले कम्पनीभित्रको रेस्टुरेन्ट चाहिँ अथवा कम्पनीभित्रको खाजा घर चाहिँ छैन भने कम्पनीको नजिकैको रेस्टुरेन्टबाट खान्छन्। दिउँसो खाना खाने समय चाहिँ एकै प्रकृतिको डिपार्टको चाहिँ मानिसहरूको सँगसँगै कम्पनीमा चाहिँ नगरेका कामको बारेमा कुरा पनि गर्छन्। जुन काम यति काम गर्न सकियो, यति काम गर्न सकिएन भन्ने बारेमा कुराकानी पनि गर्छन् र यस्तो कुरा गर्दै सँगै खाना खाने अवस्थाहरू पनि हुन्छ। एकै प्रकृतिका श्रमिकहरूले दिउँसो खाना खाने समयलाई उपयोग गरेर सहज प्रकृतिका रुचि अनुसारका एक्टिभिटिजहरूमा रमाउने पनि गर्दछन् भनेको छ यो टपिकले। अब भने योभन्दा अगाडिको टपिकमा जाउँ। अब थोरै तेस्रो प्यासेजमा हामी पुगेका छौँ, अगाडि बढ्नुपर्छ। हेरौँ, थैगुन छुट्टी गर्ने कुरा चाहिँ 대부분 भनेको अधिकांश छुट्टी चाहिँ अधिकांश यशस्वी हाजिमान 6 बजेमा गरेको भए तापनि इरुल था कुन्नेजी मो हेसुल देनन काम चाहिँ इरुल था कुन्नेजी मो हेसुल देनन भनेको काम चाहिँ सबै सकाउन नसकिने बेलामा चाहिँ यागुन लाम्निदा भनेको थप काम पनि गर्छन्, थप काम पनि गर्छन्। थेगुन वेनन छुट्टी गरिसकेपछि साइन फिरोवा थुप्रिएको मानसिक तनाव र थुप्रिएको मानसिक तनाव र थुप्रिएको मानसिक तनाव र स्ट्रेस रुल भनेको स्ट्रेस भनेको टेन्सन चाहिँ भनेको टेन्सन चाहिँ फुल्को भनेको हल गरेर थिमो खास गरी मानसिक तनावलाई चाहिँ टेन्सनहरूलाई चाहिँ हल गरेर थिमोकुरुल थाजिगी उये भनेको टिमवर्कलाई चाहिँ मजबुत बनाउनको लागि, टिमवर्कलाई यो चाहिँ टिमवर्क भनेको हो, टिमवर्कलाई मजबुत बनाउनको लागि मजबुत बनाउनको लागि बनाउनको लागि को लागि मजबुत बनाउनको लागि थिमोक्रुल थाजिगी उये भनेको टिमवर्कलाई मजबुत बनाउनको लागि साङसा भनेको सिनियर, साङसा भनेको सिनियर, साङसा भनेको सिनियर, सिनियर मान्छे अनि अथवा थुन्य दुर्गा सहकर्मी आपसमा वैसिकुल हाल्ते दो सुनिदा भनेको कम्पनीको पार्टी, वैसा भनेको कम्पनी, वैसा भनेको कम्पनी, त्यसै गरी यो शिक्षा भन्यो भने खाना, शिक्षा भन्यो भने खाना, वेसिक कम्पनीको पार्टी पनि गर्ने पनि गरिन्छ भन्न खोजेको छ। एकपटक यसलाई नेपालीमा भए पनि हेरौँ। छुट्टी गर्ने बेलामा अधिकांश 6 बजे गरे तापनि काम चाहिँ सबै सकाउन नसकिने बेलामा चाहिँ थप कामहरू पनि गर्न सकिन्छ। र छुट्टी गरिसकेपछि थुप्रिएको मानसिक टेन्सनहरूलाई वा स्ट्रेसहरूलाई वा मानसिक तनावहरूलाई चाहिँ यो टेन्सनहरूलाई चाहिँ हल गरेर टिमवर्कलाई मजबुत बनाउनको लागि चाहिँ सिनियर मान्छे अथवा सहकर्मीहरूले चाहिँ कम्पनीको पार्टी पनि गर्ने गरिन्छ भनेर भनेको छ यो लाइनलाई स्क्रिनसट गर्नुहोला भने अब म अर्को टपिकतिर जाँदैछु, ध्यान केन्द्रित गर्नुहोस्। त्यस्तै लास्ट लाइनमा हेर्नुहोस्, लास्ट लाइनको पनि अब हामी अगाडि बढ्नु पर्यो। अतन साराम दुरुन भनेको जस्तोसुकै मानिसहरू पनि छुलगुन छनिना भनेको काममा जानु अघि, काममा जानु अघि अथवा नाइना अथवा थैगुन हुए छुट्टी पछि, छुट्टी गरिसकेपछि, छुट्टी पछि छासिनी खङ्गाङ्गुल उये आफ्नो स्वास्थ्यको लागि, छासिनी खङ्गाङ्गुल उये आफ्नो स्वास्थ्यको लागि, आफ्नो स्वास्थ्यको लागि, आफ्नो स्वास्थ्यको लागि उन्नौल आगना खेल खेल्ने अथवा, खेल खेल्ने अथवा व्यायाम गर्ने अथवा छागी खेबारुल उये भनेको आफ्नो व्यक्तित्व विकासको लागि, आफ्नो व्यक्तित्व विकासको लागि, आफ्नो व्यक्तित्व विकासको लागि, विकासको लागि, आफ्नो व्यक्तित्व विकासको लागि हाङ्गुग हागवने कोरियन भाषाको इन्स्टिट्युटमा थाने गिदो हामीदा कोरियन भाषाको इन्स्टिट्युटमा चाहिँ जाने, अलि आफ्नो भाषागत क्षमता पनि विकास गर्ने गरिन्छ भनेको छ। खास गरी चाहिँ यहाँनिर तपाईँले भ प्लस गी उइ ए कमा गी उइ हान कमा गी उइ हे स कमा गी उइ हा य भनेको चाहिँ नको लागि, यस्तो गर्नको लागि, नको लागि, यस्तो गर्नको लागि भनिन्छ नि त्यो टपिकलाई है त। जसोसुकै मानिसहरूले पनि काममा जानु अथवा छुट्टी गरिसकेपछि आफ्नो स्वास्थ्यको बारेमा खेलहरू खेल्ने अथवा व्यायामहरू पनि गर्ने अथवा आफ्नो व्यक्तित्व विकासको लागि चाहिँ कोरियन भाषाको इन्स्टिट्युटमा ओहोरदोहोर गर्ने पनि गरिन्छ भनेको भाषागत क्षमता पनि माथि उठाउन पनि सकिन्छ भन्ने टपिक रहेको छ। यो तेस्रो वाक्यलाई पनि स्क्रिनसट गर्नुहोला। यो भागिन हो, हामीले कतिको कुरा बुझ्यौँ चेक गर्नुहोस् भनेको छ कि यो लेसनले। सिगानुल माराल्सु इत्ता समयको बारेमा कुरा गर्न सकिन्छ, समय सम्बन्धी पछाडि ए लगाएको हो भन्ने कुरा सम्झिनुहोस्। थोङजाकी हिरो नानन छाङसोरोल मुतको थेदा भाल्सु इत्ता भनेको एक्टिभिटिजको पछाडि कुराकानी सोधेर एन्सर लिन दिन सकिन्छ भनेको छ। यो चाहिँ थोङजाक भनेको चाहिँ नाउनसँग एस पछाडि चाहिँ थोङजाक आउँछ, एक्टिभिटिज आयो भने एस भन्ने लाग्छ भन्ने कुरा हामी पढेका थियौँ। हारु इल्गुआए ते मुतको थेदा भाल्सु इत्ता भनेको दिनमा गरिने कामको बारेमा कुरा सोधेर एन्सर दिन सकिन्छ भन्ने छ भने लास्टमा मैले भनेको गी उइहे, गी उइहान, गी उइहेस, गी उइहाय यस्तो कुरा चाहिँ नको लागि भन्ने ग्रामेटिकल कुरा पनि प्लस गऱ्यौँ। हामीले रेगुलर रूपमा पढेको विषयवस्तु चाहिँ कतिको बुझ्यौँ भनेर चेक पनि गर्नुपर्छ भन्थ्यौँ, भनेको कारणले गर्दा यो न्यू कोर्स बुक चाहिँ असाध्यै राम्रो लाग्यो मलाई। न्यू कोर्स बुक चाहिँ असाध्यै बेस्ट छ। यसमा चाहिँ हामीले मिनिङ पनि क्लियर गर्ने, अनुपातिक रूपमा थोरै केही टेक्निकल वर्डहरू पनि राखिरहेकोले थोरै उच्चारणमा प्रब्लम भयो भने नियमित रूपमा प्र्याक्टिस गर्दै जानुभयो भने पक्कै बुझ्नुहुनेछ। अब भने हामी टपिकलाई अगाडि लिएर गइरहेका छौँ। इपिएस टपिकलाई हेर्नुहोस्। म पहिला सुरु क्वेसनलाई पनि भन्ने कोसिस गर्नेछु, थोरै थोरै गरेर हेरौँ है त। त्यसो भए यत्तिकै ठिकै छ। ठाउँ नेउङ्गा तलको विषयवस्तुसँग, तलको विषयवस्तुसँग ख्वाङ्गैनन खुरिमुल सम्बन्धित भएको चित्रलाई खोरुसिप्सियो छान्नुहोस्। सम्बन्धित भएको चित्रलाई छान्नुहोस्। यहाँ 게임하고 있습니다. गेम खेलिरहेको छ, गेम खेलिरहेको छ। कमेन्ट प्लिज, कमेन्ट गर्नुहोस्। गेम खेलिरहेको छ भनेको छ। त्यसो भए 1 नम्बरको कति नम्बर एन्सर ध्यान केन्द्रित गर्दै हेर्नुहोस्। यहाँ गेम खेलिरहेको कति नम्बरमा देख्नुहुन्छ सजिलैसँग। यहाँ कम्पनीमा गएको देखियो, यहाँ गेम खेलेको देखियो है, यहाँ चाहिँ सान्चे गाधा देखियो, अनि यहाँनिर चाहिँ सित्ता देखियो भने कति नम्बरमा एन्सर रहेको छ यहाँनिर हामीले सजिलैसँग हेर्न सक्नुहुन्छ। 정답은 2번입니다. 밥을 먹고 있습니다. भात खाइरहेको छ, यहाँ चाहिँ दाँत माझिरहेको छ, भएन। यहाँ चाहिँ आराम गरिरहेको छ, भएन है। यहाँनिर नम्बर 3 मा चाहिँ के गरिरहेको छ, छङ्सो गरिरहेको छ भने 4 नम्बरमा 밥을 먹고 있습니다 भनेको भात खाइरहेको छ, भात खाइरहेको छ। कमेन्ट गर्दै अगाडि बढ्नुपर्छ। भात खाइरहेको छ भनेर भनेपछि 정답은 4번 입니다. अगाडि बढौँ है त, कन्टिन्यू रूपमा अगाडि बढ्नु होला। अब भने हामी अर्को टपिकलाई पढ्न गइरहेका छौँ। यत्तिकै 3 नम्बरमा थाउजुङ मिचुल छिन फुबुनुल भनेको तलको मध्ये है, 3 देखि 4 मा तलको कुरा मध्ये है, तलको कुरा मध्ये फेरि एउटा यहीँ पनि हेरिहालौँ। नाउन प्लस जुङ मात्रै भन्यो भने मध्ये, यत्तिकै नाउन प्लस तपाईँले जुङे भन्यो भने मध्येमा, फेरि नाउन प्लस यत्तिकै जुङ ए स भन्यो भने मध्येबाट, तलको कुरा मध्ये थाउजुङ तलको कुरा मध्ये, तलको कुरा मध्ये मिचुल चिन फुबुन भनेको अन्डरलाइन गरिएको भाग है, अन्डरलाइन गरिएको भाग, गरिएको भागलाई मान्नन मुन्जाङ्गुल मिल्दो खालको वाक्य चाहिँ वाक्य खोरसिप्सियो छान्नुहोस्। मिल्दो वाक्य भएको कुरालाई हामी छान्नु पर्यो। एकचोटि राम्रोसँग छान्नुहोस् त, यत्तिकै हेर्दै अगाडि बढ्नु होला। अब हामीले मिलेको वाक्यलाई हेर्नु पर्यो। 휴게실에서 씹습니다। यहाँनिर मिलेन भन्ने पनि थाहा पाउनु पर्यो क्या, कहाँनिर मिलेन भन्ने पनि थाहा हुनु पर्यो। सुइदा भवेल एन्डिङमा सुम्निदा लागेको छ, भएन। 2 नम्बर खिसुक्साएस छङसोरुल हासिमनिदा, हामनिदा हुनु पर्थ्यो, यो पनि भएन है। सिजाङेस खैरुल सासुमनिदा भनेछ, सामनिदा हुन्थ्यो, यहाँ ग्रामेटिकल भएन। सिक्ताङेस रेस्टुरेन्टमा छम्चिमुल मक्सुमनिदा एकदम मिल्यो, किनभने नाउन प्लस एस, नाउन प्लस यहाँनिर एस लागेपछि थोङजाक आउनुपर्छ भन्ने टपिक चाहिँ मिल्यो है। एस भनेको निमा थोङजाक भनेको एक्टिभिटिज आउनुपर्छ भनेको छ। रेस्टुरेन्टमा चाहिँ दिउँसो खानेकुरा खान्छु भन्ने कुरा 정답은 4번 입니다। अर्को नम्बर 4 मा तपाईँ कमेन्ट गर्नुहोला, कमेन्ट गर्नुहोस्। 4 नम्बरले पनि के भनेको छ हेरिहाल्नु पर्यो। यसै गरी 4को 1मा छुमारे छाङे फासुम्निदा, छाङुल फासुम्निदा हुन्थ्यो, ग्रामेटिकल्ली रङ, यहाँनिर छाङुल फासुम्निदा हुन्थ्यो, मिलेन। अनि इभन अझै छिङ्गुगा छिङ्गु गा मान्नासुम्निदा, छिङ्गु रुल मान्नासुम्निदा है, छिङ्गु रुल मान्नासुम्निदा ग्रामेटिकल्ली भएन। अनि यसै गरी इल्गोप्सिए थेगुन हेस्मिदा भनेको छ। यत्तिकै इल्गोप्सिए थेगुन हेस्मिदा, इल्गोप्सिए 7 बजेमा थेगुन हेस्मिदा, त्यसो भए चाहिँ 7 बजेमा छुट्टी गरे भनेको छ भने आचिमे पाङ्गुल मगसुम्निदा बिहानमा यहाँनिर तपाईँले इल्गोप्सिए थेगुन हेस्मिदा हेर्नुहोस् त, इल्गोप्सिए थेगुन हेस्मिदा 7 बजेमा, 7 बजे चाहिँ छुट्टी गरे भन्यो, छुट्टी गरे ग्रामेटिकल्ली चाहिँ यहाँनिर राइट छ भने आचिमे पाङ उल मगसुम्निदा उल हुनुपर्ने थियो, रुल भयो त्यहाँ, त्यही भएर यहाँ 2 पनि मिस्टेक, 4 पनि मिस्टेक, 1 पनि मिस्टेक भनेको इल्गोप्सिए थेगुन हेस्मिदा नाउन प्लस यहाँनिर ए भन्ने कुरामा समय सम्बन्धी कुरामा मा भयो भने यहाँ एक्टिभिटी सम्बन्धीमा मा भयो भन्ने कुरा बुझ्नु पर्यो। ओके, नम्बर 5लाई पढ्नुभन्दा पहिले यहाँहरूले छङ्गो र मुनवालाई रिपिटेसन गर्यो भने अझै बेस्ट तरिकाले बुझ्न सक्नुहुन्छ। के भन्न खोजेको छ ध्यान केन्द्रित गरेर हामी हेर्छौँ। र अब यत्तिकै थाम खुरुल इको तलको प्यासेजलाई पढेर नेउवा विषयवस्तुसँग खातुन गसुल खोरुसिप्सियो उस्तै कुरा छान्नुहोस्। उस्तै कुरा भनेको मिल्दो कुरा खोरुसिप्सियो छान्नुहोस् है, मिल्ने कुरा छान्नुहोस् भन्ने पर्यो। हेरौँ यहाँनिर के भनेको छ। हाङ्गुगे छिकचाङिन दुरुन कोरियाको चाहिँ कम्पनी कर्मचारीहरूले छुलगुन हाल्तेनन् काममा जाने बेलामा छुरो प्राय गरी थेजुङ ख्योथोङ इना सार्वजनिक यातायात तथा सार्वजनिक यातायात तथा खेइन सुङयोङ छारुल भनेको व्यक्तिगत कारलाई इयोङ हामीदा उपयोग गर्छन्। छमसिम सिगानुन भनेको दिउँसो खाना खाने समय चाहिँ पोथङ प्राय गरी यल्दुसी बुत्थ 12 बजेदेखिबाट हान्सी काजी रो 12 बजेदेखिबाट 1 बजेतिर होइसा थुङ्ने दुर्गा कम्पनी सहकर्मीसँग हाम्के सँगै मङ्नन ख्याङ्गुगा मान्छन् सँगै खाना खाने अवस्था धेरै हुन्छ। थैगुन हुन् छुट्टी गर्ने कुरा चाहिँ, थैगुन चाहिँ छुट्टी गर्ने कुरा चाहिँ 대부분 अधिकांश 6시 하지만 6 बजे गरेको भए तापनि 6 बजे गरेको भए तापनि 일을 끝내지 못했을 때는 काम चाहिँ नसकाउने बेलामा चाहिँ यागुनुल हागिदो हामीदा थप काम गर्ने पनि गर्दछन्। थैगुन वेनन काम चाहिँ छुट्टी गरिसकेपछि चाहिँ टिमवर्कल थाचिकी उये भनेको टिमवर्कलाई मजबुत बनाउनको लागि, टिमवर्कलाई मजबुत बनाउनको लागि यो भनेको टिमवर्कलाई मजबुत बनाउनको लागि, टिमवर्कलाई मजबुत बनाउनको लागि साङसाना सिनियर मान्छे तथा थुङ्ने दुर्गा सिनियर मान्छे तथा थुङ्न्यो भनेको सहकर्मी दुर्गासँगै वैसिकल हालते सुविधा कम्पनीको पार्टी गर्ने पनि गर्दछन्। यो भनेको के हो भने साधारणतया चाहिँ कम्पनीमा जाने बेलामा चाहिँ सार्वजनिक यातायात तथा व्यक्तिगत कारहरूलाई पनि उपयोग गर्छन्। खाना खाने समय प्राय गरी 12 बजेदेखिबाट 1 बजीसम्म खान्छन्। कम्पनी सहकर्मीहरूसँग सँगै खाना खाने समयमा पनि कुराकानी आदान प्रदान गर्छन्, सँगै खाना खाने अवस्था पनि हुन्छ। छुट्टी गर्ने कुरा चाहिँ अधिकांश समय चाहिँ 6 बजे गरेको भए तापनि काम चाहिँ काम गर्न सकिएन भने चाहिँ थप काम गर्ने अथवा रातिको ड्युटीको कामहरू पनि गर्ने अवस्था पनि हुन्छ। भ प्लस गिदो हामीदा नि पनि गरिन्छ। भ प्लस गिदो हामीदा वा गिदो हेयो नि पनि गरिन्छ हैन। के भनेको छ, थप काम गर्ने पनि गरिन्छ। छुट्टी गरिसकेपछि चाहिँ टिमवर्कलाई चाहिँ मजबुत गराउने हैन, छुट्टी गरिसकेपछि चाहिँ टिमवर्कलाई मजबुत गराउनको लागि सिनियर मान्छे र जुनियर मान्छेको बिचमा चाहिँ थप सामञ्जस्य वातावरण स्थापित गर्नको लागि कम्पनीको पार्टी गर्ने अवस्था पनि हुन्छ भनेर भनेको छ। यसलाई अब के भन्न खोजेको छ हामी वान बाई वान हेरौँ। 직장인들은 퇴근 시간에 자유로운 경우가 많습니다 भनेको कम्पनी सहकर्मीहरू चाहिँ छुट्टी गरिसकेपछि स्वतन्त्र रूपमा हुने अवस्था धेरै हुन्छ भन्छ। स्वतन्त्र भएको कुरा 직장인들은 퇴근 시간이 भनेको छुट्टीको समयमा चाहिँ 자유로운 경우가 많습니다. स्वतन्त्र हुने अवस्था हुन्छ भन्छ। हामीले देखिरहेका छौँ कम्पनी सहकर्मीहरू चाहिँ छुट्टी समय पछाडि चाहिँ स्वतन्त्र रूप हुने अवस्था हुन्छ भन्छ के। स्वतन्त्रता हुन भएन नि त। काम चाहिँ भयो भने त काम गर्नु पर्यो भने त नाइट ड्युटी गर्ने अवस्था पनि हुन्छ अथवा थप काम गर्ने अवस्था पनि हुन्छ भनेको भएर उनीहरू काम सकिएपछि स्वतन्त्र हुन्छन् भन्ने कुरा मिलेन। त्यसो भए नम्बर 2 मा छिक्चाङिन दुरुन थोइ खुन्मु सिगान चुङे भनेको काम गर्ने समय मध्येमा थुङ्ने दुर्गा वैसिकुल हामीदा काम गर्ने समयमा होइन, काम छुट्टी गरिसकेपछि होइन, काम गरिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सहकर्मीको आपसमा चाहिँ कम्पनी पार्टी पनि गरिन्छ। काम गरिरहेको छ त्यसमा चाहिँ कम्पनी पार्टी गरिन्छ भनेर भन्ने कुरा चाहिँ मिलेन। भ प्लस नन अनि जुङ भनेको यी रहेको कम्पनीमा काम गरिरहेको अवस्थामा पनि कम्पनीको पार्टी गरिन्छ भन्ने कुरा चाहिँ मिलेन। काम सकिसकेपछि अनुकूल मिल्दाखेरिको बेलामा कम्पनीको पार्टी गर्ने कुरा ठिकै हुन सक्छ। छिक्चाङ दुरुन छुलगुन हाल्तेनन् भनेको कम्पनी सहकर्मीहरूले चाहिँ छुलगुन हाल्ते भनेको काममा जाने बेलामा बसुना बस अथवा छियाछोरल थाजी आन्सुमिदा बस चढेर जाँदैनन् भन्छ। सार्वजनिक यातायात पनि प्रयोग गर्छन्, प्राइभेट कारहरू पनि प्रयोग गर्छन् भनेको थियो भने बस चाहिँ चढ्दैनन् भनेको छ, बस नचढ्ने कुरा पनि भएन। नम्बर 4 मा छिक्चाङिन दुरुन कम्पनी कर्मचारीहरू चाहिँ थेबुबुन अधिकांश वैसा थुङ्ने दुर्गा हाम्के छमछम मक्समिदा कम्पनी कर्मचारीहरूले चाहिँ कम्पनी कर्मचारीहरूले थेबुबुन अधिकांश वैसा थुङ्ने दुर्गा कम्पनी सहकर्मीहरूसँग हाम्के सँगै छमछिमुल मक्समिदा दिउँसो खानेकुरा खान्छन् भन्ने कुरालाई मात्रै एन्सर मिलाउन सकिन्छ। छन्दाबुन साबन इम्निदा नम्बर 4 रहेको एन्सर। नयाँ मिनिङ छ भने किपोर्ट गर्दै अगाडि बढ्नु होला। अब भने हामी इपिएस टपिक लिसनिङतिर हामी इपिएस टपिक थुक्कीमा गइरहेका एपिएस टपिकलाई एकै हामी हेरिरहेका छौँ। के कुरा भनिरहेको हुन्छ हामी सुन्दै प्र्याक्टिस गर्दै अगाडि बढ्नुपर्ने हुन्छ है त। लिसनिङ प्लिज, एक एक लाइन रोक्नु होला है, लिसनिङमा रोकेर विद्यार्थीलाई सिकाउनु पर्छ।
1번부터 3번까지 다음을 듣고 내용과 관계 있는 그림을 고르십시오.
ओके, यहाँनिर थामुल थुक्को तलको कुरालाई थामुल थुक्को तलको कुरा सुनेर तलको कुरालाई सुनेर नेउङ्वा विषयवस्तुसँग ख्वानगेनन खुरिम सम्बन्धित भएको चित्रलाई खोरुसिप्सियो छान्नुहोस्। एक एक लाइन गरेर भनिदिनु होला, मलाई टेक्निकल हिसाबले साथ दिनुभएको छ राज सरले। Continue please.
1번.
몇 시에 점심을 먹었습니까?
12시.
मेसिए 점심을 먹었습니까? कति बजेमा दिउँसो खानेकुरा खानुहुन्छ?
1번.
몇 시에 점심을 먹었습니까?
12시 반에 먹었습니다.
열두시 반에 먹었습니다. 열두시 반에 먹었습니다. 먹었습니다. यत्तिकै पहिल्यै तपाईँले एन्सर मिलाउनु पर्छ पहिला। मेसिए 점심을 먹었습니까? कति बजेको समयमा चाहिँ दिउँसो खानेकुरा खानुहुन्छ? 열두시 반에 먹었습니다. 12 बजेर 30 मिनटमा खानुपर्छ। कमेन्ट गर्नुहोस्, कमेन्ट प्लिज। यहाँ 11 बज्यो, 11:30 बज्यो, 12 बज्यो, 12:30 बज्यो, यत्तिकै एन्सर भन्नु पर्यो तपाईँले। अब अहिले त पक्कै भन्न सक्नुहुन्छ। 정답은 4번 입니다. Number 4 रहेको एन्सर, यसलाई स्क्रिनसट गर्नुहोला। र अब अगाडि बढ्नुपर्छ। 2 नम्बरले के भनेको छ, एक एकवटा गरी वाक्यलाई स्टप गर्दै हामी सुनाउनेछौँ। 2번
2번. 오늘 저녁에 뭐 합니까?
오늘 저녁에 मोहाम्निका आज साँझमा के गर्नुहुन्छ?
커피숍에서 친구를 만납니다.
커피숍에서 친구를 만납니다. ओके, कफी सपमा चाहिँ साथीलाई भेट्छु। Comment please. 오늘 저녁에 뭐 합니까? आज साँझमा के गर्नुहुन्छ? कफी सपमा साथीलाई भेट्छु। 커피숍에서 친구를 만납니다. कफी सपमा साथीलाई भेट्छु। यो बिहानमा उठेको भएन, यो खुङ्बु आधा मिलेन, यो चाहिँ के छ नोरेरुल छुत्ता मिलेन। 친구를 만납니다 है, यो 친구를 만나다 भन्ने टपिकलाई 친구를 만나다 साथीलाई भेट्ने भन्ने कुरालाई 정답은 이렇게 4번입니다। अब नम्बर 3 मा के भनेको छ, एक एक लाइन रोक्दै रोक्दै भनिनेछ, स्क्रिनसट गर्दै अगाडि बढ्नु होला। नम्बर 3 मा के भनेको छ हामी सुनौँ है त।
3번.
오전에 뭐 했습니까?
오전에 뭐 했습니까? 오전에 뭐 했습니까? 11 बजेर 59 मिनटसम्ममा तपाईले के गर्नुभयो?
공원에서 산책했습니다.
공원에서 산책했습니다. 공원에서 산책했습니다. पार्कमा चाहिँ हिँडडुल गरे, पार्कमा हिँडडुल गरे। त्यसो भए यहाँ चाहिँ गीत गाएको छ, यो पार्कमा हिँडडुल गरेको छ र त्यसै गरी यहाँनिर चाहिँ स्यावा हादा गरेको छ, यहाँ यङहरू फोदा गरेको छ। यत्तिकै एन्सर तपाईहरुले कमेन्ट गर्दै हेर्दै अघि बढ्दै गर्न सक्नुहुनेछ। अब भने हामी 4 र 5 नम्बरले के भनेको छ त्योभन्दा पहिला म यसले भन्न खोजेको कुरा मात्रै बताउँछु। थामुल थुक्को तल कुरा सुनेर मुरुमे आलमाजुन थेदाबुल खोरिसिप्सियो। यत्तिकै कुरा तलको विषयवस्तुलाई सुनेर सोधिएको प्रश्नको मिल्दो उत्तर छान्नुहोस्, मिल्दो उत्तर छान्नुहोस्, मिल्दो उत्तर छान्नुहोस् भनेको छ। यत्तिकै हामी ध्यान केन्द्रित गर्दै अगाडि बढ्नेछौँ। के कुरा भन्दो रहेछ पहिला सुन्ने, सुनेपछि बल्ल हामीले एन्सर मिलाउनु पर्ने हुन्छ। सुनौ साबन।
4번부터 5번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 4번. 몇 시에 출근합니까?
1.
메시에 출근합니까? 메시에 출근합니까? क्वेसन हो, कति बजे प्रस्थान गर्नुहुन्छ भनेको छ।
매일 출근합니다. 2. 버스로 출근합니다. 3. 아침 8시에 출근합니다. 4. 칼로 씨하고 같이 출근합니다.
यत्तिकै हेर्नु न यहाँ, मेसिए 출근합니까? कति बजेमा काममा प्रस्थान गर्नुहुन्छ? यहाँ क्वेसन छ, तपाईसँग एन्सर छ। मेल 출근합니다। दिनौ चाहिँ काममा जान्छु। कति बजे काममा जानुहुन्छ भन्ने कुरामा दिनौ काममा जान्छु मिलेन। बसरुल 출근합니다। बसद्वारा प्रस्थान गर्छु। मुअसुल थागो खाम्निका भन्यो भने अथवा मुअसुल थागो 출근합니까 भने बसरो 출근합니다 एन्सर हुन्थ्यो। आचिम 여덟 출근합니다। बिहान 8 बजे काममा जान्छु भन्ने कुरालाई एन्सर भन्नु पर्यो। भने खाल्लोसी आगो खाच्ची 출근합니다, नुगु आगो खाच्ची 출근합니까 भन्यो भने खाल्लोसी आगो खाच्ची 출근합니다 भन्ने एन्सर हुन्छ भने यत्तिकै कति बजेमा काममा जानुहुन्छ? बिहानको 8 बजेमा काममा जान्छु भन्ने कुरा 3 नम्बरलाई एन्सर बनाउनु पर्यो। अब 5 नम्बरले के कुरा भनेको होला भन्दाखेरि 5 को क्वेसनलाई हेरौँ हामी, सुनौँ एउटा एउटा कुरा। 5 को
5번. 어디에서 저녁을 먹습니까?
어디에서 저녁을 먹습니까? 어디에서 저녁을 먹습니까? कहाँबाट साँझको खाना खाने हो है? मेसिए भन्यो भने 일곱시에 먹습니다। क्वेसनको एन्सर पनि दिनुहोस्। यहाँ मैले डिस्क्राइब गर्दा गर्दै 7 बजेमा खान्छु। 비빔밥을 먹습니다। 무엇을 먹습니까 भन्यो भने बल्ल बिबिम्बाप खान्छु। अनि खिसुक्साएस 먹습니다 भनेको खिसुक्सामा खान्छु भनेको छ। यहाँ के भन्यो? 어디에서 कहाँबाट खाने हो भनेछ। होस्टेलमा खान्छु भन्यो है, होस्टेलमा खान्छु भन्यो। यसले फान्जाङनिम हागो मक्सुम्निदा नुगु हागो मक्सुम्निका कोसँग खाने भने पो फान्जाङनिमसँग। फेरि पनि होस्टेलमै खाने। कहाँ खाने? होस्टेलमा खाने। 정답은 3번, 3번입니다। एन्सर त यत्तिकै बुझिन्छ साथीहरू। अनि अन्त्यमा जुम अनलाइन क्लासको लागि आजैबाट रेगुलरली क्लासहरू भइरहेको कुरा यहाँहरूलाई जानकारी गराउँदै जुम अनलाइन क्लास तथा होस्टेल सम्बन्धी थप जानकारी लिन मन लाग्यो भने 9806917190मा वाट्सएप म्यासेज गर्नुहोला भन्ने कुरा जानकारी गराउँदै एक्जामको डेटसम्म इमान्दारीपूर्वक पढाउने बाचा व्यक्त गर्दै अहिलेलाई क्लास सकिएको घोषणा गर्न चाहन्छु। 감사합니다।